NLP hypnosis and life coaching. Yes NLP hypnosis and life कोचिङको day टूमा छ र डे टूमा, यस फ्री वेबिनारको डे टूमा हामी आज बेसिकली मेजर कन्सर्न राख्नेवाला छौँ इमोसन्स म्यानेजमेन्टमा। कसरी एनएलपीले, कसरी हिप्नोसिसले र यो दुवै टुललाई एज अ लाइफ कोच तपाईँ हामी कति इफेक्टिभली युज गर्छौँ, तर यो युज कुन एरियामा हुन्छ र सबभन्दा बढी एनएलपी, हिप्नोसिस र लाइफ कोचिङले कुन एरियामा काम गरिरहेको छ, यो कुरा तपाईँ हामी सबैले बुझ्नु अनिवार्य छ, आवश्यक छ। यो सँगसँगै तपाईँ हामी सबैको जीवनमा यदि सबभन्दा प्रमुख कुनै मेजर कन्सर्नको एरिया छ भने त्यो मेजर कन्सर्नको एरिया भनेको एनएलपी, लाइफ कोचिङ र हिप्नोसिसले जुन इमोसन्समा काम गरेको छ, त्यो I think जीवनकै सबभन्दा महत्त्वपूर्ण यदि कुनै एरिया हो भने त्यो एरिया नै एनएलपी, हिप्नोसिस र लाइफ कोचिङको एरिया। इमोसन्स र एनएलपी, हिप्नोसिस यो दुवै एकअर्कालाई रिलेट गर्ने मेजर पार्ट हो। हामी सबैजना यसै फ्लायरलाई हेरेर फ्री वेबिनारको लागि आज यस प्लेटफर्ममा संस्कार एकाडेमीले जुन 2 डेजको फ्री वेबिनार अर्गनाइज गरेको छ, यस फ्री वेबिनारको प्लेटफर्ममा हामी छौँ। आजको प्लेटफर्ममा धेरैजना बेसिक कोर्सबाट पनि आउनुभएको छ, जुन 7 डेजको एनएलपी, हिप्नोसिस र लाइफ कोचिङको बेसिक कोर्स हामीले सुरु गरेका थियौँ, त्यहाँबाट पनि हामी धेरैजना छौँ। अन्य कुनै ब्याचबाट logo designing, visiting card designing, mobile numerology, numerology, professional vastu, scientific vastu, different ग्रुपहरूबाट पनि हामी केही पार्टिसिपेन्टहरू आज यस प्लेटफर्ममा यहाँ एभाइलेबल छ। वैशाख 9 हिजो र आज वैशाख 10, आज वैशाख 10 गतेको फ्री वेबिनार पछि एक्ज्याक्ट भोलि एक दिन तपाईँहरूको रजिस्ट्रेसन, ग्रुप क्रिएसन, एडजस्टमेन्टको टाइम रहन्छ र वैशाख 12 गते बिहान 5:50 देखि, 5:50लाई हामी अलिकति परिमार्जन गर्दैछौँ, 5:40बाट हाम्रो कक्षा स्टार्ट हुनु बिहानको र 55 डेजको यात्रा अनवरत रूपमा हाम्रो स्टार्ट हुन्छ। वैशाख 12 गतेदेखि जुन 55 डेजको एनएलपी, हिप्नोसिस र लाइफ कोचिङको जर्नी सुरु भइरहेको छ, यो विकमा 7 दिन हुँदैन, विकमा 4 दिन मात्रै हुन्छ। सोमबार, मङ्गलबार, बुधबार र बिहिबार 4 डेज हाम्रो क्लास कन्टिन्यू हुन्छ। शुक्रबार, शनिबार, आइतबार रेकर्डिङ क्लासलाई तपाईँ रिभ्यू गर्ने, रेकर्डिङ क्लासलाई तपाईँ रिपिट गर्ने, रिभिजन गर्ने, नोट्स प्रिपेयर गर्ने, प्र्याक्टिस गर्ने, यदि कुनै कारणले कहिले क्लास मिस भयो भने त्यसको मेकअप गर्ने, त्यसको लागि र प्लस तपाईँको आफ्नो फ्यामिली टाइम, एन्टरटेनिङ टाइम अलि इन्जोय गर्ने। त त्यो 3 दिन त्यसरी हाम्रो रिभिजनमा रहन्छ, रिभ्यूमा रहन्छ र बाँकी हामी 4 दिन लर्निङको साथ अगाडि बढ्छौँ। लाइफ कोचिङ आजको डेटमा एउटा सबभन्दा हाइली एक्सप्यान्ड भइरहेको मेजर कोचिङ र ट्रेनिङको एरिया हो। कुनै पनि व्यक्ति जो तपाईँ पब्लिक स्पिकिङमा हुनुहुन्छ, कुनै पनि व्यक्ति जो तपाईँ ट्रेनिङमा हुनुहुन्छ, कोचिङमा हुनुहुन्छ, काउन्सिलिङमा हुनुहुन्छ र कुनै पनि त्यस्तो व्यक्ति जसले पब्लिकको मासलाई डिल गर्नुहुन्छ, मतलब जो व्यक्ति प्रत्येक दिन 5 जना, 7 जना, 10 जना स्टाफलाई, मान्छेलाई चलाउनुहुन्छ, निर्देशन दिनुहुन्छ, ह्यान्डलिङ गर्नुहुन्छ, अधिकांश प्राय मान्छेहरूको बिचमा तपाईँको काम हुन्छ। मतलब बिहानदेखि बेलुकासम्म एक्लै एउटा कोठामा तपाईँ बसेर काम गर्नुहुन्छ, कसैसँग कुरा गर्नुपर्ने, कसैसँग बोल्नुपर्ने काम छैन त लाइफ कोचिङ तपाईँलाई त्यति बढी मद्दत गर्दैन। तर तपाईँ बिहानदेखि बेलुकासम्म कम्तीमा पनि 15 जना, 20 जनासँग कुराकानी गर्ने, गफ गर्ने, कसैलाई केही भन्ने, कसैको भावनालाई बुझ्ने, कसैको भावनाको आधारमा तपाईँ रेस्पोन्स गरिदिने, रियाक्ट गरिदिने, यो तपाईँको जीवनशैली छ भने त्यस जीवनशैलीलाई उत्कृष्ट, इफेक्टिभ र पोजिटिभ बनाउनको लागि लाइफ कोचिङको मास्टर टुल अनिवार्य छ। र लाइफ कोचिङको मास्टर टुल आफैमा एउटा लाइफ कोचिङ हो, एनएलपी हो र हिप्नोसिस हो। So my dear family members, यो जुन पार्ट छ एनएलपी, हिप्नोसिस र लाइफ कोचिङको, यो पार्ट मात्रै इमोसन्समा होइन, यो पार्टले कुनै पनि व्यक्तिको समग्र एरियालाई त्यस व्यक्तिको मेन्टल वेलनेसलाई कसरी इम्प्रुभ गर्ने, त्यस व्यक्तिको वेल्थलाई, फाइनेन्सियल पार्टलाई कसरी सपोर्ट गर्ने, गोलमा कसरी डेडिकेसनको साथ त्यस व्यक्तिले काम गर्ने, आफ्नो सेल्स र बिजनेसलाई कसरी इन्हान्स गर्ने, रिलेसनसिपको एरियामा त्यसलाई कसरी काम गर्ने, यो सबै पार्ट र सबभन्दा मेजर कन्सर्न जुन छ, हामी आफ्नो अवचेतन मनलाई, सबकन्सियस माइन्डलाई तपाईँ हामी कति इफेक्टिभली यसलाई प्रयोग गर्ने, यो एउटा मेजर कन्सर्नको एरिया। पहिलो प्रश्न डे टूबाट हामी आज अलिकति क्वेसन आन्सर बढी हुन्छ। डे टूको पहिलो क्वेसन, तपाईँ हाम्रो लाइफमा सबभन्दा बढी सपोर्ट गर्ने जीवनको कुनै पनि एरियामा जहाँ तपाईँलाई धेरै बढी च्यालेन्जेस, धेरै बढी चुनौती, धेरै बढी अब्सटेकल तपाईँको जीवनको अगाडि रहन्छ र तपाईँ हामीलाई सपोर्ट गर्ने, हात समात्ने, इन्करेज गर्ने मान्छे रहँदैन, त्यति बेला पनि तपाईँ हामी धेरै हायर स्टेटमा गएर पर्फर्म गर्न सक्छौँ, मोटिभेटेड स्टेटमा बस्न सक्छौँ र हरेक च्यालेन्जेस र चुनौतीको सामना गर्न सक्छौँ। यसको लागि यदि कुनै एनर्जीले सबभन्दा बढी तपाईँ हामीलाई मद्दत गर्छ भने त्यो हो युनिभर्सल एनर्जी, कस्मिक एनर्जी। तपाईँ हामी सबभन्दा बढी यदि कुनै एनर्जीसँग अलाइन हुनको लागि प्रयास गर्नुपर्ने हो भने त्यो युनिभर्सल एनर्जीसँग। सो I hope आज यस वेबिनारमा हामी जतिजना छौँ, हामी सबैजना युनिभर्सल एनर्जीसँगको कनेक्सनलाई मोर इफेक्टिभ बनाउन चाहन्छौँ र यसलाई हामी बढाउन चाहन्छौँ। यो चाहना मेरो मात्रै हो कि तपाईँहरूको पनि हो? के छ यसमा आन्सर? यदि यो चाहना तपाईँहरूको पनि हो कि मेरो पनि लाइफमा म पनि universal energy, universal connection, already तपाईँ सबैजना युनिभर्सल एनर्जीको कनेक्सनमा हुनुहुन्छ। युनिभर्सल एनर्जीको कनेक्सनमा रहनु र त्यसलाई माथि काम गर्नु, त्यसलाई एन्हान्स गर्नको लागि, ग्रो गर्नको लागि, अझै एम्पावर गर्नको लागि यो फरक कुरा हो। प्राथमिकताको विषय बनाएर हामी युनिभर्सल कनेक्सन पावरलाई इन्हान्स गर्ने एउटा टार्गेट लिनुपर्ने हुन्छ, एउटा हामीले माइन्डसेट बनाउनु पर्ने हुन्छ। सो I think तपाईँ सबैजना यस बक्समा जतिजना हुनुहुन्छ, अलमोस्ट हामी 300को हाराहारीमा पुग्दैछौँ अहिले। के तपाईँ हामी सबैजना यस युनिभर्सल कनेक्सन पावरलाई बढाउनको लागि चाहन्छौँ, तयार छौँ? आज धेरै मेजर फर्मुला सिक्नेवाला छौँ। एकपटक सबैजना फ्यामिली मेम्बर अनम्युट गरेर everyone unmute yourself and भनिदिनु yes, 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 I am ready, yes, I am ready.
Yes,
We are ready. Ready. Yes, sir. Yes, sir. We are ready.
Thank you so much. Thank you so much, everyone. Thank you so much.
Yes.
300 जनाको पावर एकपटक आएपछि त्यो त्यत्तिकै यो भाइब्रेसन अझै बलियो भइहाल्छ। युनिभर्सले पनि भन्नु चाहिँ होइन, यो 300 जना केही आज बिहानै बिहानै मेजर तयारीमा बसेको छ। हाम्रो एस्ट्रोलोजर हृदय राजी हाँस्दै हुनुहुन्छ। ठिक छ।
Very enjoy, sir, very enjoy.
फेरि मैले तपाईँ सबैजनालाई म्युटमा राख्दै, यदि यसो हो भने अलरेडी हामी सबैजना कनेक्टेड छौँ, हामी सबैजना कनेक्टेड छौँ, तर अझै पनि यसलाई प्राथमिकताको विषय बनाएर हामी यस पावरसँग कनेक्सनमा रहन चाहन्छौँ भने तपाईँ हामी सबैले बुझ्नुपर्ने एउटा रुल छ, रुल अफ माइन्ड। पुरा जीवन, होल लाइफ तपाईँ हामी यदि कुनै यस प्रकृतिको, यस ब्रह्माण्डको, यस नेचरको सबभन्दा ठुलो कुनै गिफ्टलाई, कुनै शक्तिलाई प्रयोग गर्दैछौँ भने हामी आफ्नो माइन्डलाई। पुरा जीवन तपाईँ हामी माइन्डको प्रयोगले लाइफलाई इन्जोय गर्दैछौँ। जीवनमा हरेक व्यक्तिले के तपाईँको बारेमा बोल्दैछ, के तपाईँको बारेमा सोच्दैछ, तपाईँ त्यसको मूल्याङ्कन जुन गर्नुहुन्छ आफ्नो माइन्डको आधारमा गर्नुहुन्छ। तपाईँ हामी कसलाई के रेस्पोन्स गर्ने, के रेस्पोन्स नगर्ने, त्यसको मेजर जजमेन्ट हाम्रो माइन्ड। मतलब पुरा जीवन मैले आफ्नो श्रीमतीलाई रेस्पोन्स कसरी गर्ने, मैले आफ्नो छोराछोरीलाई रेस्पोन्स कसरी गर्ने, साथीभाइलाई रेस्पोन्स कसरी गर्ने, कुनै पनि व्यक्तिसँगको सम्बन्ध कसरी राख्ने, कसलाई कसरी रेस्पोन्स गर्ने, कहाँ के बोल्ने, कहाँ के नबोल्ने, त्यो सबै कामको लागि हामी आफूभित्र रहेको एउटा मेजर प्रोपर्टी, सम्पत्ति माइन्डको प्रयोग गरेर जीवनलाई अगाडि बढाइरहेका छौँ।
तर एनएलपी को एउटा रिसर्च सर्भे के भन्छ भने हामी जुन सम्पत्तिलाई प्रयोग गरेर अगाडि बढ्दैछौँ माइन्डलाई, त्यो माइन्डको रुलको बारेमा धेरैजनालाई अवेरनेस छैन। माइन्डको रुल मतलब जुन माइन्डलाई तपाईँ हामी युज गर्दैछौँ, पुरा जीवन बाँच्नको लागि हामी माइन्डको प्रयोग गर्दैछौँ, हामी माइन्डको युज गर्दैछौँ कि यो मान्छेले जुन यस्तो कुरा गर्यो किन गर्यो। हामी माइन्डको युज गर्छौँ कि मलाई मेरो वाइफले आज किन यसरी बिहानै बिहानै कराउनु भयो। हामी माइन्डको युज गर्छौँ कि मेरो छोरा र मेरो छोरीले किन मेरो कुरा सुनिरहेको छैन। हामी माइन्डको युज गर्छौँ कि जुन छोरा र छोरीलाई मैले जन्म दिएँ, बिहेपछि यसको स्वभाव किन परिवर्तन भइहाल्यो। हामी माइन्डको युजले सबैको बारेमा सोचिरहन्छौँ माइन्डकै प्रयोगबाट। तर यो माइन्ड एक्ज्याक्टली कुन नियमबाट अगाडि बढिरहेको छ, यो माइन्डको रुल के छ, यसको बारेमा धेरै कम व्यक्तिसँग अवेरनेस हुन्छ। नोइङली कमसँग हुन्छ, अननोइङली पनि धेरै कमसँग हुन्छ, सबैसँग हुँदैन त्यो भन्न मिल्दैन। तपाईँ यस बक्समा अलमोस्ट 300 जना हुनुहुन्छ, धेरैजनासँग छ होला, तर प्रोपर स्ट्रक्चरमा जुन साइन्टिफिक रिसर्च छ एनएलपीको, हिप्नोसिसको, जसरी एनएलपीले माइन्डलाई अर्गनाइज्ड वेमा युज गर्नको लागि, ह्यान्डलिङ गर्नको लागि तपाईँ हामी सबैलाई भनेको छ, त्यसको आधारमा माइन्डको रुल नर्मली तपाईँ हामीले बुझेको हुँदैन। माइन्डको रुल किन हामीले बुझ्नुपर्ने जरुरी छ भने एउटा सिम्पल इक्जाम्पल हामी गरौँ। एउटा सिम्पल इक्जाम्पल, तपाईँ यदि फुटबलको फिल्डमा गइहाल्नुहुन्छ फुटबल गेमको लागि, फुटबल खेल्नको लागि। अब फुटबल खेल्नको लागि तपाईँसँग सबै रिसोर्सेज छ, फुटबल खेल्नको लागि तपाईँसँग सबै रिसोर्सेज छ, प्ले ग्राउन्ड छ, फुटबल छ, प्लेयर छ, तपाईँसँग ड्रेस छ, सुज छ, एभ्रिथिङ छ, सबै थोक छ। र तपाईँ फिल्डमा हुनुहुन्छ, प्ले ग्राउन्डमा हुनुहुन्छ, फुटबल खेल्नको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, गेम स्टार्ट भइसक्यो, खेल सुरु भइसकेको छ, तर तपाईँलाई फुटबलको कुनै रुलै थाहा छैन। गेम स्टार्ट भइसकेको छ, तपाईँ गेम खेलिरहनु, कुदिरहनु भएको छ, बलमा हानिरहनु भएको छ, पछि पछि बल समात्न कुदिरहनु भएको छ, गोल गर्नको लागि प्रयास गरिरहनु भएको छ, तपाईँ बल समात्न सकिरहनु भएको छैन। कुनै बेला यससँग ठोकिनुहुन्छ, कुनै बेला त्यससँग ठोकिनुहुन्छ, तर फुटबल खेल्ने रुलको कुनै आइडिया तपाईँसँग छैन। बिना रुलको तपाईँ प्ले ग्राउन्डमा पुरै एनर्जीको साथ कुदिरहनु भएको छ। त यसमा सम्भावना के छ? सम्भावना के छ? पोसिबिलिटी के छ? फुटबलको प्ले ग्राउन्डमा बाँकी सबै प्लेयरलाई रुल थाहा छ र यदि तपाईँ हामीलाई रुल थाहा छैन, बिना रुलको त्यो गेम हामी खेल्दैछौँ भने त्यो गेम जित्ने सम्भावना कतिको रहन्छ? अब हामी अहिले 300 जना छौँ, त्यो 300 जनाले सोध्न मिल्दैन। रश्मि खनाल उपाध्यायलाई हामी सोध्दैछौँ कि रश्मिजी, तपाईँलाई के लाग्छ, तपाईँ फुटबलको प्ले ग्राउन्डमा हुनुहुन्छ, गेम खेल्दै हुनुहुन्छ, बट रुलको बारेमा कुनै जानकारी छैन, त कतिको सम्भावना छ कि त्यो गेम तपाईँ नै जित्नुहुन्छ?
सम्भावना चाहिँ एकदमै न्यून छ जित्ने कुरामा चाहिँ।
जित्ने कुरामा न्यून छ, बढी सम्भावना चाहिँ त्यो गेम हामी हार्न सक्छौँ।
हजुर।
त त्यो गेम जित्नको लागि तपाईँ के सिक्नुपर्छ?
फुटबलको रुल सिक्नु पर्यो पहिला, अनि त्यसपछि मात्रै जितिन्छ।
फुटबलको रुल सिक्नुपर्छ अनि खेल्नुपर्छ, यति समझ त प्लेयरमा हुन्छ। पहिला ड्राइभिङ सिक्नुपर्छ अनि गाडी चलाउनुपर्छ, यति हामीसँग त नलेज हुन्छ। हो त टिन एजसम्ममा एउटा गार्जियनले, एउटा फ्यामिलीले यो माइन्डको प्रयोग कसरी पुरा जीवन गर्ने त्यो सारा स्ट्रक्चर एउटा बच्चाको हातमा दिइहाल्नुपर्छ अनि उसलाई अगाडि बढाउनुपर्छ। के तपाईँ हामी सबैजना प्रोपर यो माइन्डलाई कसरी प्रयोग गर्ने, यो माइन्ड कसरी काम गर्छ, यो माइन्डको स्ट्रक्चर के छ, यसको प्रोपर रुललाई बुझेर हामी आफ्नो प्रोफेसनल लाइफलाई, हामी आजको जीवनलाई, बिजनेसलाई जे गर्दैछौँ, जुन समाजमा छौँ त्यहाँ आफ्नै तरिकाले माइन्डको बारेमा जे सुनेको छु, सिकेको छु, त्यसको आधारमा हामी यो गेम खेलिरहेको छौँ जीवन बाँच्ने। तर यस माइन्डको साइन्सलाई प्रोपर स्ट्रक्चरमा लर्न गरेर हामी आफ्नो लाइफलाई अगाडि बढाउने यो जीवनलाई बाँच्ने प्रक्रियामा छैनौँ। धेरै कम छ, सबैजना छ। अहिले हामी आफ्नो डे टु डे लाइफलाई जसरी बाँचिरहेको छौँ, हामी आफ्नो डे टु डे लाइफलाई जसरी बाँचिरहेको छौँ, यदि त्यसैमा माइन्डको साइन्सलाई, माइन्डको रुललाई बुझेर हामी अगाडि बढ्यौँ भने आजको लाइफ भन्दा धेरै बेटर लाइफ हाम्रो आफ्टर रुल अफ माइन्ड, माइन्डको रुललाई बुझिसकेपछिको जुन जीवन हुन्छ त्यो अहिलेको भन्दा धेरै इफेक्टिभ र बेटर हामीलाई फिल हुन्छ। भलै तपाईँको फाइनेन्सियल ग्रोथ नहोला, बिजनेसमा कुनै मेजर चेन्ज नहोला, बट संसारलाई हेर्ने नजरिया, आफूलाई हेर्ने नजरिया, कुनै पनि इभेन्टलाई रेस्पोन्स गर्ने तपाईँको क्षमता, एबिलिटीमा एउटा मेजर चेन्ज आउँछ, ट्रान्सफर्मेसन्स आउँछ। सो माइन्डको रुल के छ त? माइन्डको सबभन्दा फर्स्ट रुल छ जुन आज फ्री वेबिनारको डे 2 मा तपाईँले ध्यानमा राख्नुपर्ने, लाइफ टाइमको लागि ध्यानमा राख्नुपर्ने, किनकि माइन्डको पर्मानेन्ट रुल। माइन्डको रुल के छ? Rule your mind. तपाईँ आफ्नो माइन्डलाई रुल गर्नुहोस्, तपाईँ आफ्नो माइन्डलाई नियन्त्रण गर्नुहोस्। यदि तपाईँ आफ्नो माइन्डलाई रुल गर्नु भएन भने माइन्ड will rule you, माइन्डले तपाईँलाई रुल गरिहाल्छ। माइन्ड यति पावरफुल यस युनिभर्सको प्रोपर्टी हो, यति पावरफुल। माइन्ड अलवेज एउटै कुरा भन्छ कि मलाई रुल गर्नुहोस्। माइन्डले भन्छ तपाईँ हामीले कि मलाई रुल गर्नुहोस्। यदि हामी माइन्डलाई रुल गरेनौँ भने माइन्डले हामीलाई रुल गर्छ। यदि हामी माइन्डलाई रुल गरेनौँ भने माइन्डले हामीलाई रुल गर्छ। त यो माइन्डको आफ्नो एउटा प्रोपर प्याटर्न छ, यो माइन्डको आफ्नो एउटा प्रोपर स्ट्रक्चर छ, वे आउट छ। या त तपाईँ रुल गर्नुहोस्, यदि तपाईँ माइन्डलाई रुल गर्नको लागि अगाडि बढ्नु भएन भने माइन्डले तपाईँलाई रुल गर्नेछ। माइन्डले। तपाईँ यस व्यक्तिको नाम सुन्नुभएको होला, सेक्रेट डोर टु सक्सेस भनेर यसको जर्नल पनि छ, बुक्स पनि छ, फ्लोरेन्स स्कोवेल साइन। धेरै अगाडि यस व्यक्तिले माइन्डको रुलमा धेरै बढी रिसर्च गरेर यसको एउटा गोल्डेन स्टेटमेन्ट छ, जुन गोल्डेन स्टेटमेन्ट आज हजारौं ट्रेनरले, कोचले, काउन्सिलरले प्रयोग गर्दैछ। यसैको शब्दलाई साप्टी लिएर हजारौं मान्छेले अरूको लाइफलाई बेटर बनाउनको लागि भन्दैछ। त्यो शब्द के छ? त्यो शब्द हो, यदि तपाईँ आफ्नो माइन्डलाई आफ्नो गोल प्राप्तिको लागि रिप्रोग्राम गर्नु भएन भने, यदि तपाईँ आफ्नो माइन्डलाई, यदि म आफ्नो माइन्डलाई आफ्नो लक्ष्य प्राप्त गर्नको लागि मैले मेरो माइन्डलाई रिप्रोग्राम गरेन भने, फ्लोरेन्सले भन्छ कि चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, अरूले तपाईँको माइन्डलाई आफ्नो गोल प्राप्तिको लागि रिप्रोग्राम गरिहाल्छ, तपाईँले केही गर्नै पर्दैन। लाइफले जम्मा दुईटा अप्सन दिएको छ, माइन्डले जम्मा दुईटा अप्सन दिएको छ। अप्सन के छ त? माइन्डले भन्छ कि तिम्रो लक्ष्यको लागि म काम गर्नको लागि तयार छु। यदि म आफ्नो माइन्डलाई मेरो लक्ष्यको लागि रिप्रोग्राम गर्दिनँ भने माइन्ड भन्छ टाटा गुड बाई, तिमी आफ्नो गोलको लागि मलाई युज गरेनौ, अब तिम्रो छेउछाउमा जुन अर्को मान्छे छ उसको लक्ष्य पुरा गर्नको लागि म अगाडि बढेँ है, तिमी आफ्नो बारेमा सोच्दै गर। र हाम्रो माइन्ड अरूको गोल, अरूले आफ्नो गोल कसरी प्राप्त गर्छ त्यसको लागि हाम्रो mind as a staff, as a employee उसको लागि काम गर्न सुरु गरिदिन्छ। अब यसमा धेरै बढी चिन्ताको विषय छैन, कसै न कसैको गोल प्राप्त नै भइरहेको छ। इन्डाइरेक्टली हेर्दा त समाजमा राम्रै भइरहेको छ, तर डाइरेक्टली मात्रै माइन्डको मालिकलाई लस, जो माइन्डको रियल अनर छ उसलाई अलिकति लस। कि म आफ्नो गोलको लागि म आफ्नो माइन्डलाई रिप्रोग्राम गरौँ कि अरूको गोलको लागि पुरा जीवनमा आफ्नो माइन्डलाई रिप्रोग्राम गरेर उतातिर लागिराख। Choice is yours. हामी गर्ने माइन्ड अलवेज, माइन्डको अर्को रुल तपाईँले ध्यान राख्नै पर्ने रुल छ, माइन्ड अलवेज निड्स रिप्रोग्रामिङ। माइन्डलाई हमेसा रिप्रोग्रामिङ चाहिन्छ, हमेसा, एभ्री डे, एभ्री मन्थ माइन्डलाई रिप्रोग्रामिङ चाहिन्छ। यसलाई हामी कसरी बुझ्छौँ भने माइन्डको रुललाई, यदि ह्याप्पी हुनको लागि माइन्डलाई प्रोग्राम गर्नु भएन भने, ह्याप्पी रहनको लागि माइन्डलाई प्रोग्राम गर्नुपर्छ। यदि हामी ह्याप्पी रहनको लागि माइन्डलाई प्रोग्राम गरेनौँ भने, यदि हामी ह्याप्पी रहनको लागि माइन्डलाई प्रोग्राम गरेनौँ भने चिन्ता नगर्नुहोस्, फ्लोरेन्सले भनेको छ माइन्ड अनह्याप्पी हुन सुरु भइहाल्छ। माइन्डले तपाईँलाई अनह्याप्पी बनाउनको लागि काम सुरु गरिदिन्छ। तपाईँसँग दुईटा अप्सन छ, या त माइन्डलाई ह्याप्पी राख्नको लागि तपाईँले माइन्डलाई प्रोग्राम गर्नु पर्यो। तपाईँले यदि माइन्डलाई ह्याप्पी राख्नको लागि केही गर्नुहुन्न भने माइन्डले तपाईँलाई अनह्याप्पी गर्नको लागि धेरै कुरा गर्न सुरु गरिदिन्छ। यो माइन्डको आफ्नो स्वभाव छ। माइन्डले भन्छ कि पहिलो मौका म तिमीलाई दिन्छु, माइन्डले भन्छ कि पहिलो चान्स म तिमीलाई दिँदैछु, तिमी मलाई ह्याप्पी राख्नको लागि केही गर। यदि ह्याप्पी राख्नको लागि केही गर्दैनौ भने म तिमीलाई अनह्याप्पी राख्नको लागि धेरै कुरा गर्नेवाला छु। Choice is yours. जस्तै तपाईँ प्रत्येक दिन दाँत सफा गर्नुहुन्छ, तपाईँ सफा रहनको लागि नुहाउनुहुन्छ। तपाईँ मात्रै नुहाउन बन्द गरिदिनुहोस्, दाँत सफा बन्द गर्न बन्द गरिदिनुहोस् त तपाईँको बडीलाई गन्हाउनको लागि प्रकृतिले सपोर्ट गर्न सुरु गरिदिन्छ। नेचरले, प्रकृतिले यो भन्दैन कि म तिमी ननुहाउ तर म सफा बनाएर तिमीलाई राख्छु, भन्दैन। प्रकृतिले के भन्छ कि ठिक छ, अब कसरी तिम्रो शरीर दुर्गन्धित हुन्छ त्यसको लागि म काम गर्न सुरु गरिदिन्छु। यो law of nature, law of mind. जसरी प्रत्येक दिन तपाईँ आफ्नो बडीलाई क्लिन गर्नुहुन्छ, प्रत्येक दिन तपाईँ आफ्नो दाँतलाई सफा गर्नुहुन्छ, सफा हुनको लागि तपाईँले केही गर्नुपर्छ, सफा रहनको लागि तपाईँले केही गर्नुपर्छ। केही नगरिकन म सफा रहन सक्छु, यो भ्रम छ। तपाईँ आज बिहान नुहाइसक्नु भएको छ, यस प्रोग्रामपछि नुहाउनुहुन्छ, नुहाएर तपाईँ चुपचाप आफ्नो सोफा सेटमा बसिहाल्नुहोस् र भन्नुहोस् कि म 10 दिन बाहिर जान्न, कसैसँग भेट्दिनँ, कसैसँग हात मिलाउँदिनँ, तर 10 दिन म नुहाउने काम बन्द गरिदिन्छु। त गन्हाउने कामको लागि तपाईँले केही गर्नु पर्दैन। तपाईँको बडीबाट गन्हाउने जुन प्रक्रिया छ प्रकृतिले आफसे आफ स्टार्ट गरिदिन्छ। सेम माइन्डलाई ह्याप्पी बनाउनको लागि तपाईँले केही गर्नुपर्छ। यदि माइन्डलाई ह्याप्पी बनाउनको लागि मैले केही गरिनँ भने, माइन्डलाई मैले प्रोग्राम गरिनँ भने, मेरो माइन्डले मलाई अनह्याप्पी राख्नको लागि ऊ आफ्नो काम सुरु गरिदिन्छ। म आफ्नो माइन्डलाई मेरो गोलको लागि प्रयोग गरिनँ भने मेरो माइन्ड अरूको लक्ष्य प्राप्त गर्नको लागि काम सुरु गरिदिन्छ। म आफ्नो माइन्डलाई म आफू धनी हुनको लागि प्रयोग गरिनँ भने मेरो माइन्डले अरूलाई धनी बनाउनको लागि काम सुरु गरिदिन्छ अथवा मेरो माइन्डले मलाई गरिब बनाउनको लागि काम सुरु गरिदिन्छ। किनकि पुरा जीवन, होल लाइफ मा सबभन्दा बढी तपाईँ कुनै विषयलाई बुझ्नुपर्ने, कुनै विषयलाई सुन्नुपर्ने, कुनै विषयको प्रत्येक दिन तपाईँ 5 मिनट प्र्याक्टिस गर्नुपर्ने त्यो विषय साइन्स अफ माइन्ड, माइन्डको साइन्स। र माइन्डको साइन्समा संसारको सबभन्दा उत्कृष्ट, सिम्पल, इजी फर्मेट कुनै छ भने that is the NLP, neuro linguistic programming. NLP वर्ल्डको मोस्ट पपुलर, डिमान्डेबल, सबभन्दा बढी मन पराउने कर्पोरेट लेभलको व्यक्ति, तपाईँहरू जस्तो प्रोफेसनल व्यक्ति, पढे लेखेको व्यक्ति, तपाईँ गुगलमा जानुहोस्, युट्युबमा जानुहोस्, आजको डेटमा हरेक व्यक्तिको चाहना कि यदि मलाई कुनै साइन्स केही कुरा सिक्नु छ, that is the science of mind, NLP, neuro linguistic programming. किनकि माइन्डलाई हामी कसरी, अब यहाँ कुरा आउँछ हाउ. मान्नुहोस् तपाईँको मनमा आयो कि it's okay, ठिक छ सर, म आफ्नो माइन्डलाई ह्याप्पी बनाउनको लागि प्रोग्राम गर्न तयार छु, बट यहाँ प्रश्न हुन्छ हाउ, गर्ने कसरी, गर्ने कसरी? यसमा बाटो दिन्छ एनएलपी। तपाईँ गएर कसैलाई सल्लाह दिनुहुन्छ कि बाबु पोजिटिभ सोच, कुनै प्रवचनमा सुन्नुहुन्छ कि मान्छेले पोजिटिभ सोच्नुपर्छ, मान्छेको जीवनमा आइसकेपछि नकारात्मक सोच राख्नु हुँदैन, पोजिटिभ सोच्नुपर्छ। धर्मले भन्छ पोजिटिभ सोच्नुपर्छ, एनएलपीले भन्छ कि पोजिटिभ कसरी सोच्ने। यो पनि एक प्रकारको अध्यात्म हो धर्म। हामी सल्लाह दिन्छौँ, कि हेर, सकारात्मक सोच। तर मानौ त्यो बिचराको माइन्डमा सकारात्मक सोच आउँदैन, ऊ प्रयास गर्छ, नकारात्मक आइहाल्छ। तपाईँ भन्नुहोस्, उसको गल्ती छैन। उसको माइन्डको जुन फर्मेटमा केही इस्युजहरू छ, त्यहाँ सफ्टवेयर इन्जिनियरको जरुरी छ, माइन्डको इन्जिनियरको जरुरी छ। त्यहाँ माइन्डको इन्जिनियर गएर त्यो जुन वायरिङमा डिफेक्ट छ त्यसको कनेक्सन गर्नुपर्ने। त्यो बाहिरबाट सजेसन दिएर केही हुनेवाला छैन कि बाबु पोजिटिभ सोच, थिङ्क पोजिटिभ, पोजिटिभ सोच, जीवन राम्रो भइहाल्छ। अब 10 सालदेखि यो कुरा सुन्दैछ कि पोजिटिभ सोचेपछि जीवन राम्रो भइहाल्छ, ऊ प्रयास पनि गर्छ र घरबाट बाहिर निस्किन्छ, फेरि उसको माइन्डमा नेगेटिभ कुरा आउन सुरु भइहाल्छ। तर कसैले उसलाई फर्मुला दिएको छैन, उसको माइन्डभित्रको वायरिङमा सपोर्ट गरेको छैन कि पोजिटिभ सोच्ने कसरी। त सजेसन दिनु र फर्मुला दिनु फरक फरक कुरा। सजेसन दिने मान्छे धेरै छन्, फर्मुला दिने मान्छे हुँदैन। फर्मुला एउटा प्रोपर साइन्सले दिन्छ, स्ट्रक्चरले दिन्छ। तपाईँ पनि हजारौँ मान्छेले फर्मुला दिइसक्नु, सजेसन दिइसक्नु भएको छ कि राम्रो बानी हुनुपर्छ। तपाईँ भन्नुहुन्छ हेर्नुहोस्, जीवनमा अगाडि बढ्नको लागि बानी राम्रो हुनुपर्छ, यो बानी तिम्रो राम्रो छैन, यो बानी तिमी छोडिदेऊ। जसको बानी बिग्रेको छ उसलाई पनि थाहा छ कि यो बानी सायद मेरो गलत छ, सही बानी होइन, तर ऊ त्यो बानी छोड्न सकिरहेको छैन। एनएलपीले फर्मुला दिन्छ कि बानी कसरी चेन्ज गराइदिने हो। एनएलपीले फर्मुला दिन्छ कि यदि तपाईँ कसैको कुनै हेबिट चेन्ज गराउन चाहनुहुन्छ भने एनएलपी र हिप्नोसिसले त्यो बानी परिवर्तन गराइदिन्छ। त सजेसन दिनु, प्रत्येक दिन कोही एउटा सिगरेट युज गर्दैछ उसलाई सजेसन दिनु, कुनै कारणले त्यो कुलतमा फस्यो, कुनै कारणले त्यो सिगरेटको एडिक्ट भयो, त्यसमा अहिले नजाऊ। अब आजको डेटमा ऊ प्रत्येक दिन दुईटा चुरोट खाँदैन भने त्यो बाँच्न सक्दैन, अवस्था त्यो छ। अब उसलाई तपाईँ सजेसन दिनुहुन्छ कि चुरोट खानु राम्रो होइन, हेल्थलाई राम्रो गर, यति सुन्दर जीवन छ, यसलाई बर्बाद नगर। यति कुरा बोल्नमा तपाईँ हामी माहिर छौँ, एक्सपर्ट छौँ, मजाले बोल्छौँ। तर ऊ पनि बुझ्छ कि यो वास्तवमा गलत भइरहेको छ। अब उसको माइन्डले उसलाई छोड्न दिइरहेको छैन। उसको माइन्डले, तपाईँलाई लाग्छ कि मान्छे जानेर गरिरहेको छ, तर उसको माइन्डले उसलाई छोड्न दिइरहेको छैन, किनकि हामी माइन्डको रुल बुझेकै छैन। तर एनएलपी र हिप्नोसिसले सजेसन दिँदैन, एनएलपी र हिप्नोसिसले फर्मुला दिन्छ कि यदि तपाईँ कसैको बानीमा काम गर्ने हो भने, बानी चेन्ज गराउनको लागि काम गर्ने हो भने फर्मुला यो छ, प्रोसेस यो छ। त सजेसन दिनु र फर्मुला दिनु धेरै फरक कुरा छ। हामी स्टेजमा बसेर माइक समातेर सजेसन दिनको लागि 2 घन्टासम्म बोल्न सक्छौँ, तर फर्मुला कसैले भन्छ, ले फर्मुला दिनुहोस्, फर्मुला त ब्ल्याङ्क, नो आइडिया कुन फर्मुलालाई दिनु। त प्रोपर फर्मुला, प्रोपर स्ट्रक्चर तपाईँ हामी सबैलाई दिने मेजर यदि कुनै साइन्स छ भने माइन्डको science, science of mind, NLP and hypnosis. र यो माइन्डको साइन्सले माइन्डको तीनवटा एरियामा सबभन्दा बढी काम गर्छ, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र अनकन्सियस माइन्ड। यो तीनवटा माइन्डको स्वभाव, कुन माइन्डले के गर्छ, कुन माइन्डको रोल के छ, कुन माइन्डलाई कसरी चलाउने, अनकन्सियसको एरिया के छ, सबकन्सियसको एरिया के छ, कन्सियसको एरिया के छ। I think तपाईँ सबैजनाले पावर अफ सबकन्सियस माइन्डको बारेमा धेरै बढी सुन्नुभएको होला, पढ्नुभएको होला, हेर्नुभएको होला। तर एक्ज्याक्ट त्यो पावर अफ सबकन्सियस माइन्ड कसरी रिलेट गर्छ अनकन्सियससँग, कसरी रिलेट गर्छ कन्सियस माइन्डसँग, यसको बारेमा प्रोपर नलेज स्ट्रक्चर यदि कसैले हामीले दिन्छ भने त्यो एनएलपी, हिप्नोसिस र लाइफ कोचिङले दिन्छ। यसको बारेमा, यो तिनटै माइन्डको बारेमा यदि तपाईँ हामी सबैजनालाई यदि प्रोपर स्ट्रक्चर कसैले दिन्छ भने त्यो प्रोपर स्ट्रक्चर दिन्छ हामीलाई एनएलपी, हिप्नोसिस र लाइफ कोचिङ। तपाईँ अनेस्टली यदि मलाई सोध्ने हो भने कसैले पनि म मोर देन 40वटा कोर्स आज संस्कार एकाडेमी कन्डक्ट गर्दैछ र 40वटा कोर्समा हामी प्रोफेसनल कन्सल्ट्यान्ट तयार गर्दैछौँ।
साइन्टिफिक लोगो डिजाइनिङको कुरा गर्नुहोस्, भिजिटिङ कार्डको कुरा गर्नुहोस्, सिग्नेचर एनालाइसिसको कन्सल्ट्यान्ट बनाउने कुरा, मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट बनाउने कुरा, प्रोफेसनल साइन्टिफिक मोडर्न वास्तुको नेपालको पहिलो प्लेटफर्म छ जसले साइन्टिफिक एन्ड मोडर्न वास्तुको प्रोफेसनल कन्सल्ट्यान्ट तयार गर्दैछ। यस्तो धेरै मोडालिटी, एनएलपी, हिप्नोसिस, यस्तो नियर अबाउट 40वटा मोडालिटीमा हामी काम गर्दैछौँ। र यो 40वटा मोडालिटीमा इमान्दारीले तपाईँ यदि मलाई सोध्नुहुन्छ कि यो 40वटामा एउटा कुनै मोडालिटी जुन मर्नुभन्दा अगाडि यो जीवनमा सिक्नै पर्ने, सुन्नै पर्ने साइन्स छ भने म स्ट्रङली बिलिभ के गर्छु र म कुनै पनि प्लेटफर्ममा स्ट्रङली के बोल्छु भने कुनै पनि व्यक्तिले आफ्नो जीवनमा मर्नुभन्दा अगाडि अनिवार्य रूपमा एकपटक सिक्नै पर्ने, एक्सपिरियन्स गर्नै पर्ने साइन्स एनएलपी, हिप्नोसिस, यो जुन दुईटा पार्ट हो, यो दुईटा पार्ट अनिवार्य रूपमा प्रत्येक एउटा व्यक्तिले बुझ्नै पर्ने, सिक्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने। किनकि पुरा जीवन तपाईँ यो कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र अनकन्सियस माइन्डको प्रयोग गरेर जीवनको हरेक एरियालाई तपाईँ हामी हेर्दैछौँ, बाँच्दैछौँ। र यसै माइन्डको रुल प्रोपर युज गर्ने तरिकाबाट हामी वञ्चित भयौँ भने हामी धेरै कुरालाई मिस गर्छौँ, धेरै कुरालाई मिस गर्छौँ। त फर्स्ट कमिटमेन्ट तपाईँलाई, हुन त यो फ्री वेबिनार हो, क्लास हाम्रो वैशाख 12 गतेबाट सुरु हुन्छ, तर कहीँबाट पनि तपाईँलाई जरुरी छैन बिहानको समय मानौ कसैको नमिल्ला, कसैको अहिले टाइम फ्रेममा केही कुनै कारणले नमिल्ला, फ्री वेबिनारको कारण तपाईँ यहाँ हुनुहुन्छ आज। तर जीवनमा तपाईँ आज यहाँबाट एउटा लेसन लिएर जानुहोस्, जति चाँडै तपाईँलाई हुन्छ। यो फ्री अफ कस्टको सजेसन, मलाई थाहा छ फ्री अफ कस्टको सजेसन धेरै बढी काम गर्दैन, लामो समयसम्म दिमागमा याद पनि रहँदैन किनकि फ्री छ। अब यो कुरा तपाईँहरू एनर्जी एक्सचेन्जको साइन्स बुझेपछि थाहा पाउनुहुन्छ। तपाईँले याद गर्नै पर्ने एउटा कुरा के छ कि तपाईँ जहाँ जाँदा पनि एउटा माइन्डसेट बनाउनुहोस् कि तपाईँलाई एनएलपी र हिप्नोसिसलाई सिक्नु छ। एनएलपीलाई, साइन्स अफ माइन्डलाई कम्पलसरी जति चाँडै हुन्छ सिक्नु होला। कुनै पनि प्लेटफर्मबाट कुनै पनि व्यक्तिसँग नेपाल या नेपालभन्दा बाहिर कुनै पनि ठाउँमा गएर तपाईँले सिक्नुपर्ने विषय छ neuro linguistic programming, NLP, science of माइन्डको most demanded structured सिक्नु छ। त यस पार्टलाई अब यो एनएलपी, हिप्नोसिस र लाइफ कोचिङ जुन हामी वैशाख 12 गतेदेखि अगाडि बढाउँदैछौँ, सर्टिफाइड प्र्याक्टिसनर तपाईँ एनएलपीको बन्न गइरहनु भएको छ, सर्टिफाइड हिप्नोसिस प्र्याक्टिसनर तपाईँ बन्न गइरहनु भएको, सर्टिफाइड लाइफ कोचको रूपमा तपाईँ अगाडि बढ्नुहुन्छ। अब यसमा हामीले कुन कुन पार्टलाई, कुन कुन कुरालाई, कुन कुन एरियालाई कभर गर्छौँ, यसको कन्टेन्ट फेरि आज म लास्टमा बताएर आज हामी सबभन्दा बढी कुरा इमोसन्समा गर्नेवाला छौँ। मेन्टल वेलनेस, मेन्टल वेलनेस के हो त? स्ट्रेसलाई, फियरलाई, एङ्जाइटीलाई, मेन्टल ब्लकलाई, फोबियालाई तपाईँ डिल कसरी गर्ने, आफ्नो लागि पनि र अन्य कुनै पनि मान्छे एङ्जाइटीमा छ, स्ट्रेसमा छ, फियरमा छ, त्यसलाई त्यसबाट बाहिर कसरी निकाल्ने, सजेसन दिएर होइन, थेरापी गरेर, बोलेर होइन कि चिन्ता गर्नु हुँदैन। मानौ तपाईँ मध्ये कोही एकजना चिन्तामा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त कोही आएर भन्छ कि बाबु एङ्जाइटी गर्नु हुँदैन, त त्यसले केही हुनेवाला छैन। यदि माइन्डभित्र एङ्जाइटी गइसकेको छ भने त्यहाँ माइन्डको इन्जिनियर चाहियो करेक्सन गर्नको लागि, मेन्टल वेलनेस ब्यालेन्स गर्नको लागि फर्मुला त्यहाँ चाहियो, सजेसनले काम गर्दैन। त्यो एनएलपी, हिप्नोसिस र लाइफ कोचिङले सबभन्दा बढी काम गर्छ मेन्टल वेलनेसमा। यसमा हामी मास्टर हुन्छौँ, हामी धेरै कुरा यसमा सिक्छौँ, प्र्याक्टिस गर्छौँ प्र्याक्टिकली। रिलेसनसिप इम्प्रुभमेन्ट आजको डेटमा तपाईँ हाम्रो जीवनमा एउटा मेजर एरिया हो। Relationship day to day weak हुँदैछ, कमजोर हुँदैछ। रिलेसनसिपलाई हेर्ने, रिलेसनसिपमा रेस्पोन्स गर्ने, रिलेसनसिपको बारेमा बोल्ने, यसमा हामी धेरै बढी कमजोर भइरहेको छ। तपाईँ यदि कुनै पनि बिजनेस र सेल्सको इन्डस्ट्रीमा हुनुहुन्छ भने सेल्स र बिजनेसलाई ग्रो गर्नको लागि आजको डेटमा एनएलपी र हिप्नोसिसले धेरै सपोर्ट गर्दैछ। वेल्थको एरिया, मनीको एरिया, लाइफमा तपाईँ हाम्रो कसैको पनि वेल्थको एरिया र मनीको एरियामा कुनै पनि प्रकारको त्रुटि, च्यालेन्जेस, लामो समयदेखि फाइनेन्सियली मनीको हामी स्ट्रगल गर्दैछौँ भने त्यहाँ पनि एनएलपी र हिप्नोसिसले धेरै मेजर सपोर्ट गर्छ, मेजर चेन्ज ल्याउँछ। माइन्ड र बडीलाई डिजिज फ्री, इस्युलेस बनाउनमा यसको धेरै ठुलो रोल छ। शरीरको रोगलाई पनि, फिजिकल बडीको डिजिजलाई पनि, फिजिकल बडीको रोगलाई पनि एनएलपी र हिप्नोसिसको थेरापीबाट हजारौँ केस छ कि क्यान्सर सेललाई पनि ह्याप्पी सेलमा रिपेयर गरेको छ, नर्मल सेललाई ह्याप्पी सेलमा चेन्ज गरेको छ, क्यान्सर सेललाई ब्यालेन्स गरेको छ। हजारौँ इक्जाम्पल छ। यसको हामी धेरै केस स्टडी एडभान्स कोर्समा डिस्कस पनि गर्छौँ। र लक्ष्यलाई एट्र्याक्ट गर्नको लागि, लक्ष्यलाई डिजाइन गर्नको लागि एनएलपी र हिप्नोसिसले चाहिँ सबभन्दा मेजर काम गर्छ। म्यारिड लाइफलाई तपाईँ कसरी ह्याप्पी म्यारिड लाइफ बनाउनु, म्यारिड लाइफ बाँच्नु र म्यारिड लाइफ ह्याप्पीली बाँच्नु, यो दुवै फरक फरक साइन्स हो। तपाईँ यदि प्यारेन्ट हुनुहुन्छ भने तपाईँको आजको प्यारेन्टिङ र एनएलपी सिकिसकेको प्यारेन्टिङ, तपाईँ आएर पब्लिकली ओपन फर्ममा अनलाइन भन्नुहुन्छ, लाइभमा बोल्नुहुन्छ कि मैले जीवनमा सबभन्दा ठुलो गल्ती गरेँ, आमा बुवा त बनिहालेँ, बच्चालाई जन्म दिएँ, बच्चालाई जन्म दिने बेलामा मैले लाखौँ खर्च गरेँ, तर मेरो जीवनको सबभन्दा ठुलो मिस्टेक बच्चालाई जन्म दिने प्रक्रियामा त्यति बेला मैले एक महिना मात्रै, 1.5 महिना मात्रै एक एक घन्टाको समय निकालेर एनएलपी किन सिकिनँ। यदि एनएलपी को साइन्स तपाईँ सिकिहाल्नुहुन्छ भने सबभन्दा बढी रिग्रेट फिल त्यति बेला हुन्छ कि मेरो प्यारेन्टिङ जस्तो थियो जस्तो छ, योभन्दा धेरै बढी इम्प्रुभ गर्न सक्थ्यो र मेरो प्यारेन्टिङको स्टाइलले मेरो छोराछोरीको फ्युचर धेरै बेटर हुन सक्थ्यो। बट don't worry, एनएलपीले भन्छ कुनै पनि एजमा तपाईँ आफ्नो प्यारेन्टिङको स्ट्रक्चरबाट आफूले जन्म दिएको सन्तानको जीवनमा मेजर चेन्ज ल्याउनको लागि हामी क्यापेबल छौँ। यदि तपाईँ कोही पनि काउन्सिलिङ, कोचिङ, ट्रेनिङ इन्डस्ट्रीमा हुनुहुन्छ भने र बिना एनएलपी सिकेर ट्रेनिङ इन्डस्ट्रीमा हुनुहुन्छ भने तपाईँ ट्रेनिङमाथि अन्याय गर्दै हुनुहुन्छ, तपाईँ कोचिङमाथि अन्याय गर्दै हुनुहुन्छ, काउन्सिलिङमाथि अन्याय गर्दै हुनुहुन्छ। कोचिङ, काउन्सिलिङ एन्ड ट्रेनिङ इन्डस्ट्रीको मास्टर फर्मुला यदि कहीँ छ भने एनएलपीमा छ, एनएलपीमा छ। सो अर्को प्रश्न, के तपाईँ हामी आफ्नो जीवनमा सक्सेसलाई बढाउन चाहन्छौँ? तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ भने च्याट बक्समा why type गर्नुहोस्। तपाईँ हामी अहिले सक्सेसको जुन लेभलमा छौँ त्यो लेभललाई अझै बढाउन चाहन्छौँ भने, सक्सेसको लेभललाई हामी बढाउन चाहन्छौँ भने हामी च्याट बक्समा why type गर्छौँ। अब सक्सेसको लागि धेरै कुराको इन्टिग्रेसन गर्नुपर्छ, धेरै कुराको इन्टिग्रेसन गर्नुपर्छ सक्सेसको लागि। तर म यहाँ तपाईँको माइन्डमा अहिले यदि मैले प्रश्न गरेँ कि सक्सेसको लागि हामी यहाँ अल 300 प्लस सहभागीहरू छौँ अहिले, यदि मैले तपाईँसँग वान बाई वान प्रश्न गरेँ भने समय धेरै बढी लाग्छ कि सक्सेसको लागि के के कुरा चाहिन्छ, धेरै बढी समय लाग्न सक्छ। हामी त्यता, कारण आज हामीले इमोसन्सको बारेमा धेरै कुरा सिक्नु छ। त सक्सेसको लागि हामीलाई के के कुरा आवश्यक हुन्छ त कसैको मनमा केही होला, कसैको मनमा केही होला, ठिक छ। तपाईँको मनमा जे छ त्यसलाई राख्दै, त्यसलाई सम्मान गर्दै तपाईँ हामीले के बुझ्नुपर्छ भने सक्सेस रिक्वायर इन्टेलिजेन्स। मानौ तपाईँको दिमागमा सेट छ सक्सेस रिक्वायर हार्ड वर्क, त त्यो अलिकति फर्मेट फर्मुला गलत छ। यदि तपाईँको दिमागमा यो सेट छ कि सक्सेसको लागि धेरै बढी मेहनत गर्नु नै जरुरी छ, हार्डवर्क नै जरुरी छ, त त्यो अबको समयमा त्यति बढी सान्दर्भिक छैन। सक्सेस रिक्वायर इन्टेलिजेन्स, तर इन्टेलिजेन्समा कुन इन्टेलिजेन्स? तिन चार प्रकारको इन्टेलिजेन्स हुन्छ। स्पिरिचुअल इन्टेलिजेन्स हुन्छ, लजिकल इन्टेलिजेन्स हुन्छ, इमोसनल इन्टेलिजेन्स हुन्छ। कुन इन्टेलिजेन्स? सबै इन्टेलिजेन्स। त यहाँ एउटा रिसर्चले के भन्छ, आइक्यू, यसलाई भन्छ logical intelligence, IQ, intelligence quotient, IQ। आइक्यूलाई भन्छ logical intelligence, calculative intelligence, that is the IQ। कसैले तपाईँलाई भन्छ, कसैले तपाईँलाई भन्छ कि पानीमा हाम फालिदियो, अनि तपाईँ पानीमा हाम फाल्ने कि हाम नफाल्ने, यसमा तपाईँलाई आइक्यूले मद्दत गर्छ। तपाईँको आइक्यू स्ट्रङ छ भने फाल्दा सही, फाल्दा फाइदा हुन्छ कि पानीमा हाम नफाल्दा फाइदा हुन्छ, तपाईँको आइक्यूले भन्छ। जीवनमा कुनै पनि ठाउँमा लजिकली सोच्नुपर्छ भने आइक्यू चाहिन्छ। त्यसले भन्छ इन्टेलिजेन्ट कोसेन्स, आइक्यू। त सक्सेस हुनको लागि रिसर्चले के भन्छ, आइक्यू पनि चाहिन्छ। सक्सेस हुनको लागि आइक्यू पनि चाहिन्छ, तर आइक्यू सक्सेस हुनमा धेरै बढी रोल प्ले गर्दैन। आइक्यू के हो त? प्रब्लम सल्भिङ क्षमता, प्रब्लम सल्भिङ क्यापेसिटीलाई आइक्यू भन्छ। मानौ तपाईँको बिजनेसमा कुनै प्रब्लम क्रिएट भयो, अब तपाईँ बसेर त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने, तपाईँ त्यसको लागि आफ्नो माइन्डमा केही प्लानहरू बनाउनुहुन्छ, थिङ्किङ गर्नुहुन्छ, प्लानिङ गर्नुहुन्छ। त्यो intelligent quotients, logical intelligence, problem solving intelligence। त प्रब्लम सल्भिङ इन्टेलिजेन्सलाई आइक्यू भन्छ। त तपाईँलाई लागिरहेको होला कि वास्तवमा सक्सेस हुनको लागि त आइक्यूको जरुरी छ, आइक्यू भए पुगिहाल्यो, किनकि जीवनको हरेक प्रब्लमलाई म सल्भ गरिहाल्छु, गेम ओभर, समस्या समाधान। त आइक्यू यसले ब्रेनमा इन्फर्मेसन प्रोसेस गर्छ। तर सक्सेसको लागि, सक्सेसलाई एचिभ गर्नको लागि आइक्यूले 20 देखि 25% मद्दत मात्रै गर्छ। यो एनएलपीको रिसर्च हो, साइन्स अफ माइन्डको रिसर्च हो, साइन्स अफ माइन्डको रिसर्च हो कि आइक्यूले तपाईँलाई सफल हुनको लागि 20 to 25% मद्दत मात्रै गर्छ। अब तपाईँ सोच्नुहुन्छ कि यो कसरी भयो, हरेक प्रब्लमको सोलुसन कसरी हुन्छ, त्यो आइक्यूले दिन्छ। अफकोर्स आइक्यूले दिन्छ। जीवनको कुनै पनि समस्यालाई समाधान कसरी गर्ने त्यो आइक्यूले भन्छ, अफकोर्स आइक्यूले भन्छ। तर फेरि यहाँ यो फर्मुला आइरहेको छ कि लाइफमा सक्सेस हुनको लागि आइक्यूले 20 देखि 25% रोल मात्रै प्ले गर्छ, त बाँकी कहाँ गयो? 80%। त बाँकी जुन 80% गयो आइक्यूबाट सिफ्ट भएर इक्यूमा गयो। हामी आइक्यूको लेभलमा धेरै बढी ट्यालेन्टेड छौँ। तपाईँ स्कुलमा पढ्नुहुन्छ, हामी स्कुलमा पढ्छौँ, युनिभर्सिटीमा पढ्छौँ, जहाँ जहाँ पढ्छौँ नि हाम्रो आइक्यू बलियो हुन्छ। हरेक प्लेटफर्म हाम्रो आइक्यूलाई बलियो बनाउँछ। आमा बुवाले पनि आफ्नो छोराछोरीको आइक्यू बलियो गर्छ कि तिमीलाई अरूले कसरी ठग्न सक्दैन, अरूले कसरी धोका दिन सक्दैन। हामीले बाठो बनाउँछ, चलाक बनाउँछ, तिमी कसरी अरूसँग बढी फाइदा लिन सक्छौ। हामी आइक्यूको लेभलबाट बलियो छौँ। आइक्यूको लेभलबाट हामीले स्कुलले पनि, कलेजले पनि, विश्वविद्यालयले पनि, हाम्रो आमा बुवाले पनि, हाम्रो रिलेटिभ्सले पनि हाम्रो आइक्यू बलियो बनाउनमा लागेको हुन्छ। यदि कसैको छोराछोरी सोझो छ, इमान्दार छ, उसको आमा बुवालाई धेरै तनाव हुन्छ कि कुन जन्ममा के पाप गरेको थिएँ, बच्चा मेरो इमान्दार सोझो भइहाल्यो, बहुत सोझो छ, दुखी भइहाल्छ, बाठो किन भएन, चलाक किन भएन। ऊ पनि आइक्यूको लागि तनावमा छ, आइक्यू। तर रिसर्चले भन्छ, आजदेखि तपाईँहरू रिसर्च गर्न सुरु गरिदिनुहोस्।
हजारौँ रिसर्चरलाई पढ्न सुरु गरिदिनुहोस् कि सक्सेसको लागि आइक्यू not enough, सक्सेसको लागि इक्यू, इमोसनल इन्टेलिजेन्स चाहिन्छ। इमोसन्समा इन्टेलिजेन्ट मान्छे चाहियो, इमोसनल इन्टेलिजेन्स। र इमोसनल इन्टेलिजेन्स वर्ल्डको मोस्ट पपुलर साइन्स। इमोसनल इन्टेलिजेन्समा सबभन्दा बढी काम एनएलपीले गरिरहेको छ, सबभन्दा बढी काम एनएलपीले गरिरहेको छ इमोसनल इन्टेलिजेन्स। आइक्यूको लेभलबाट तपाईँ हामीलाई सबैले बलियो बनाइदिएको छ। तपाईँ आफ्नो छोरा छोरी सबैलाई एभ्रिडे आइक्यूको लेभलमा बलियो बनाउँदै हुनुहुन्छ, तर इक्यूको लेभलमा प्लानिङ गरेर धेरै कम ठाउँबाट हामी बलियो हुन्छ। इमोसनल इन्टेलिजेन्स हो के? इमोसनल इन्टेलिजेन्स एउटा त्यस्तो एबिलिटी हो, त्यस्तो क्षमता हो जसले इमोसन्स आइडेन्टिफाई गर्ने, आफ्नो अथवा अरूको, त्यस इमोसन्सलाई सेल्फ रेगुलेट गर्ने, त्यस इमोसन्सलाई मोनिटर गर्ने, त्यस इमोसन्सलाई बढाउने र इमोसन्सलाई घटाउने क्षमता उसँग छ भने इमोसनली इन्टेलिजेन्ट छ, इमोसनली इन्टेलिजेन्ट छ। अहिले सबभन्दा मेजर चुनौती, मेजर कन्सर्न के हो भने इमोसनली विक हामी अधिकांश छौँ। इमोसनली विक भन्नाले तपाईँलाई हाँस्न आउँदैन, रुन आउँदैन, त्यसलाई इमोसनली विक र स्ट्रङ भन्दैन। सबैजना हाँसिरहेको बेलामा तपाईँ पनि हाँस्नुहुन्छ, रुने सिचुएसनमा हामी रुन्छौँ, यसको मतलब हामी इमोसनली इन्टेलिजेन्ट छौँ? नो। आज क्लियर हुन्छ, भ्रमबाट हामी बाहिर निस्किन्छौँ आज कि हामी इमोसनली इन्टेलिजेन्ट यति मात्रै भएर पुग्दैन। सक्सेसको लागि 75 to 80% contribution यदि कसैले गर्छ भने इक्यूले गर्छ, इक्यूले। सक्सेसको लागि 20 to 25% contribution मात्रै आइक्यूले। My dear family member, संस्कार एकाडेमीका फ्यामिली मेम्बर, तपाईँ हाम्रो स्कुलिङ, एजुकेसन, प्यारेन्टिङ सबै थोक आइक्यूमा छ, सबै थोक आइक्यूमा छ। यो बाठो कसरी बन्छ, चलाक कसरी बन्छ, आइक्यू कसरी यसको बलियो हुन्छ? तर लाइफको मेजर प्रोपर्टी इक्यू छ, मेजर प्रोपर्टी इक्यू छ। र इक्यूको बारेमा तपाईँलाई यदि कसैले मास्टर बनाउँछ, एनएलपीले बनाउँछ। लाइफको 75 to 80% area जसलाई हामी कभर गरेको छौँ इक्यू, त्यसको बारेमा मास्टर हामीले बनाउँछ एनएलपी। तपाईँलाई जीवनमा सबभन्दा बढी यदि कुनै कुरामा मास्टरी गर्नु छ भने इमोसन्समा मास्टरी गर्नु छ। इमोसन्स मेजर कन्सर्न हो मास्टरीको लागि, मेजर कन्सर्न। इमोसन्ससँग रिलेटेड तपाईँले बुक्स किन्नु छ, इमोसन्ससँग रिलेटेड तपाईँले वर्कसप एटेन्ड गर्नु छ, इमोसन्ससँग रिलेटेड रिसर्च जर्नलहरू अध्ययन गर्नु छ, इमोसनसँग रिलेटेड। तपाईँले जतिजना यस फ्री वेबिनारमा हुनुहुन्छ, सबभन्दा पहिलो काम जुन तपाईँले मिस नगर्नुपर्ने, किनकि एनएलपी हिप्नोसिसको जुन हाम्रो पेड कोर्स स्टार्ट हुन्छ त्यो फेसबुक ग्रुपबाट क्रिएट हुन्छ। टेम्पोररी वाट्सएप ग्रुप पनि रहन्छ, तर हाम्रो वाट्सएप ग्रुप क्लास स्टार्ट भइसकेपछि बन्द भइहाल्छ। मेन हामी फेसबुक ग्रुपमा रहन्छौँ। त फेसबुक ग्रुपमा तपाईँ आउनको लागि कम्पलसरी तपाईँ संस्कार एकाडेमीको फेसबुक पेजलाई लाइक एन्ड फलो गरेको हुनुपर्छ, अनि मात्रै त्यो ग्रुपमा त्यो सिस्टमै चाहिँ इन्ट्री हुन्छ। त यो संस्कार एकाडेमीको फेसबुक पेजमा अहिले हामी छौँ। संस्कार एकाडेमीको यस फेसबुक पेजलाई तपाईँले लाइक गर्नु पर्यो, फलो गर्नु पर्यो र कम्तीमा यति इन्फर्मेसन तपाईँ चाहनुहुन्छ अरूले पनि सुनोस्, सिकोस्, उसको पनि लाइफमा केही भ्यालु प्लस होस्, त त्यहाँ सेयर बटन पनि हुन्छ, सेयर पनि गर्नु पर्यो। र यो पार्ट रेकर्डिङ युट्युबको लिङ्क पनि आउँछ, यसलाई पनि तपाईँले यति नलेज पनि तपाईँको कारणले 5 जना 10 जनाको बिचमा जान्छ। मनी माइन्डको बारेमा आज हामी धेरै कुरा गर्दैछौँ, त यस पार्टलाई तपाईँ अरूलाई हेल्प गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। र संस्कार एकाडेमीको फेसबुक पेज यसकारण तपाईँले लाइक एन्ड फलो गर्नुपर्नेछ कि तपाईँले लाइफमा एक्सपेक्ट नगरेको यस्तो धेरै कुराहरू फ्री वेबिनारमा 40वटा मोडालिटीको धेरै डेप्थ पार्टहरू time and again, time and again केही केही पार्ट फ्री वेबिनारमा तपाईँ सिक्ने बुझ्ने मौका पाउनुहुन्छ। तपाईँ जुन कुरा कुनै ट्रेनिङ प्रोग्राममा फिजिकली केही गएर दिनभरि बसेर 2-4 हजार पे गरेर जुन लर्निङ हुन्छ, त्योभन्दा बढी लर्निङ तपाईँ बिस्तारै बिस्तारै जब संस्कार एकाडेमीको प्लेटफर्ममा कनेक्ट हुनुहुन्छ, नर्मल बेसिक कोर्समा घरमै बसेर, फ्री वेबिनारमा घरमै बसेर तपाईँ आफूलाई अपडेट र अपग्रेड गर्न पाउनुहुन्छ। र एडभान्स कोर्समा त हामी प्रोफेसनल मास्टरी भन्छौँ, त्यो फरक कुरा। सो लर्निङको लागि, अकल्ट साइन्स बुझ्नको लागि, सिक्नको लागि नेपालको number 1 most demandable platform Sanskar Academy, जस प्लेटफर्ममा तपाईँ सबै हुनुहुन्छ, तपाईँ सबैलाई फेरि पनि welcome गर्दै यो पेजलाई सर्च गर्दै यसलाई लाइक एन्ड फलो गर्नु होला यति रिक्वेस्ट गर्दै, अदरवाइज फेरि ग्रुपमा एड गर्न गाह्रो हुन्छ हाम्रो टिम मेम्बरलाई। अब हामी सेसनलाई फेरि कन्टिन्यू गर्दैछौँ। आइक्यू को रोल र इक्यू को रोल कति छ भनेर। अब कुरा आयो इमोसन्सको। अब हामी धेरै बढी कुरा गर्नेवाला छौँ इमोसन्समा। So my dear family member, are you ready इमोसन्सलाई बुझ्नको लागि, इमोसन्सको बारेमा अलिकति अझै हामी केही छलफल गर्नको लागि हामी तयार छौँ? Very good. इमोसन्सलाई बुझ्नको लागि, इमोसन्सको बारेमा छलफल गर्नको लागि हामी तयार छौँ। इमोसनल इन्टेलिजेन्स एनएलपीले इमोसन्स म्यानेजिङ गर्ने स्किल हामीलाई दिन्छ। इमोसन्स म्यानेजिङ गर्ने स्किल्स हामीलाई दिन्छ। इमोसन्स प्रतिको अवेरनेस यसले हामीलाई दिन्छ। हेर्नुहोस्, इमोसनली इन्टेलिजेन्ट हुनको लागि अहिले हामी फर्मेट बुझ्दैछौँ। सबभन्दा ठुलो यदि कुनै शक्ति तपाईँ हाम्रो जीवनमा छ भने emotions, energy in motion, emotions, energy, universal energy जब मोसनमा आउँछ, गतिमा आउँछ, त्यही भन्छ इमोसन्स। तपाईँ हामी कुनै पनि एक्सन जुन लिन्छौँ नि, एक्सनको ड्राइभिङ फोर्स इमोसन्स हो। पेन डाउन गरिहाल्न, पछि यसलाई फेरि रिपिट सुन्नु होला। आजको क्लासलाई रिपिट फेरि तपाईँले युट्युबमा सुन्नुहोस्। एक्सनको ड्राइभिङ फोर्स इमोसन्स हो। तपाईँ कुनै पनि एक्सन जुन लिनुहुन्छ नि, त्यहाँ जाने, त्यहाँ नजाने, उसँग बोल्ने, उसँग नबोल्ने, यो गर्ने, त्यो नगर्ने, तपाईँको हरेक एक्सनलाई कन्ट्रोल एन्ड ड्राइभ गर्छ कुन एनर्जीले? इमोसन्सले। र इमोसन्स के हो? यस युनिभर्सको सबभन्दा पावरफुल एनर्जी हो ह्युमन बडीमा, ह्युमन बिइङको जीवनमा, जुन एनर्जीले व्यक्तिलाई मोसनमा, गतिमा रहनको लागि एनी टाइम सपोर्ट गर्छ, रेडी गर्छ। र यस इमोसन्सको म्यानेजमेन्ट कसरी गर्ने, इमोसन्सलाई म्यानेज कसरी गर्ने, जीवनको सबभन्दा ठुलो स्किल हो यो। इमोसन्सको म्यानेजमेन्टमा जसरी जसरी हामी मास्टर बन्दै जान्छौँ, यसको अन्त छैन। यसमा हामी इम्प्रुभ गर्दै जान्छौँ। आजसम्म इमोसन्सलाई म्यानेज गर्ने जति स्किल छ, एनएलपीले त्योभन्दा अझै बढाइदिन्छ। अझै एनएलपी गहराइमा जाँदा अझै बढाइदिन्छ, किनकि एनएलपीले तपाईँलाई चारवटा लेभलमा छ। एनएलपी एउटा बेसिक लेभलमा छ, एनएलपी प्र्याक्टिसनर लेभलमा छ, एनएलपी एडभान्स प्र्याक्टिसनर लेभलमा छ, एनएलपी मास्टर प्र्याक्टिसनर लेभलमा छ, एनएलपी ट्रेनर लेभलमा छ र एनएलपी मास्टर ट्रेनर लेभलमा छ। पाँचवटा लेभलमा एनएलपी नै छ। हामी जुन वैशाख 12 गतेबाट क्लास स्टार्ट गर्दैछौँ, त्यसमा एनएलपीको तीनवटा लेभललाई समातेर, तीनवटा लेभल फरक फरक तपाईँले पढ्नु पर्दैन। एनएलपीको बेसिक लेभल, एनएलपीको एडभान्स प्र्याक्टिसनर र एनएलपीको प्र्याक्टिसनर, एडभान्स प्र्याक्टिसनर र बेसिक तीनवटै लेभललाई इन्टिग्रेट गरेर हामी यो 55 डेजमा कभर गर्छौँ। र यो तीनवटै लेभलले तपाईँ हामीले कुनै विषयमा मास्टर बनाउँछ भने इमोसन्स। आज छोराछोरीले आमा बुवाको कुरा नमान्नुको कारण रिसर्चले के भन्छ थाहा छ? अहिलेको प्यारेन्टिङको न्युली रिसर्चले के भन्दैछ? बच्चाले प्यारेन्टको कुरा नमान्नुको कारण बच्चा आमा बुवाको इमोसन्सबाट टाढा भइरहेको छ। इमोसनली जति क्लोज हुनुपर्ने प्यारेन्ट्स बच्चासँग, इमोसनली, फिजिकली होइन, फिजिकली होइन, इमोसनली, इमोसनल अवेरनेस प्यारेन्टमा बच्चाको लागि जति रहनुपर्ने, इमोसनली प्यारेन्ट्समा त्यो घट्दैछ। त्यसकारण बच्चा टाढिँदैछ। त्यसकारण तपाईँको बच्चा 11मा 12मा तपाईँ हामीसँग झुट बोल्छ, धेरै कुरा लुकाउँछ, सबै कुरा सेयर गर्न चाहँदैन। जहाँ इमोसनली तपाईँ धेरै बढी कनेक्ट भइहाल्नुहुन्छ, त्यहाँ तपाईँ कुनै कुरा लुकाउनुहुन्न। इमोसन्स र इमोसन्समा मास्टरी एनएलपीले गराउँछ। धेरै ठुलो एरिया छ एनएलपी। एनएलपीको बारेमा, रुल अफ माइन्डको बारेमा कुराहरू त्यही 2 दिन लागिहाल्छ, इमोसन्सको बारेमा कुराहरू त्यही 3 दिन लागिहाल्छ। यसको धेरै मेजर एरिया छ र तपाईँ हाम्रो जीवनमा सबभन्दा बढी हामीले बुझ्नुपर्ने, हेर्नुपर्ने एरिया पनि यदि कुनै हो भने म्यानेजिङ इमोसन्स। इमोसन्सलाई हामी कसरी म्यानेज गर्ने, यो धेरै मेजर पार्ट हो। Mental health, mental wellness emotions म्यानेजमेन्टको सबभन्दा मेजर पार्ट हो। त आज अहिले अझै पनि धेरै कुरा तपाईँलाई म इमोसन्सको बारेमा बताउनेवाला छु। धेरै कुरा आज अलिकति 15-20 मिनटमा लिन्छु। हामी इमोसन्सको बारेमा अझै पनि धेरै कुरा हामी अहिले सिक्नेवाला छौँ। इमोसनल इन्टेलिजेन्सको लागि कुन कुन प्रोसेस हुनुपर्छ, हामी त्यसलाई हेर्नेवाला छौँ। बट बिफोर that म 5 मिनटको टाइम लिएर तपाईँ सबैजनालाई फेरि पनि, किनकि फ्री वेबिनारको पर्पस जुन हाम्रो वैशाख 12 गतेबाट हामी जुन कोर्स स्टार्ट गर्दैछौँ, त्यस कोर्सको डिटेल कन्टेन्टलाई सेयर गर्ने, त्यस कोर्सको डिटेल कन्टेन्टलाई हामीले राख्ने हो। जस्ट अ मोमेन्ट, हामी फेरि इमोसन्समा जान्छौँ। हामी इमोसन्समा जाँदै गर्दा म यहाँ एनएलपी को प्र्याक्टिसनर कोर्स, यो तपाईँहरू स्क्रिनसट गरिहाल्नु होला। हिजो कसैको मिस भएको छ भने स्क्रिनसट राख्नु होला। यसपछि हामी इमोसन्सको धेरै मेजर फर्मुला सिक्नेवाला छौँ। एनएलपी प्र्याक्टिसनर कोर्स र एनएलपी एडभान्स प्र्याक्टिसनर कोर्स दुवैलाई मिक्स गरेर तपाईँ यहाँ practitioner course plus advance practitioner दुवै कन्टेन्ट हाम्रो यहाँ रहन्छ। यसको लागि कन्टेन्ट तपाईँले के के सिकाउँछु, यसलाई तपाईँलाई पेन डाउन गर्नु छ, स्क्रिनसट लिनु छ, मोबाइलबाट फोटो लिइहाल्नु छ र तपाईँको ग्रुपमा म राख्छु र म आफ्नो एडमिन टिम मेम्बरलाई पनि भन्छु कि यसको स्क्रिनसट ग्रुपमा राखिदिनु होला। तपाईँ why NLP, what is NLP, level of mind, presupposition, 4 नम्बरदेखि ध्यानले हेर्नु होला। Change process, NLP communications model, sensory acuity, representational system, rapport building, eye assessing cue, eye pattern questions, यो सबै टुल्स एन्ड टेक्निकहरू हो एनएलपीको, जुन तपाईँ हामी 55 डेजको एडभान्स कोर्समा सिक्नेवाला छौँ। र 55 डेज तपाईँ मेरो साथमा रहनुहुनेछ। 55 डेज यो 12वटा पोइन्टलाई हामी हेर्दैछौँ र यस 12वटा पोइन्टमा मात्रै होइन, अझै छ। यस पेजलाई स्क्रिनसट गरिहाल्नुहोस्, फास्ट टेक स्क्रिनसट। स्क्रिनसट हामी गर्छौँ र ग्रुपमा पनि राखिदिन्छौँ, बेसिकमा पनि, उता फ्री वेबिनारको पनि, वाट्सएप ग्रुपमा, ठिक छ। यसपछि 13 नम्बरको पोइन्ट, क्यालिब्रेसन र स्टेट। क्यालिब्रेसन र स्टेट के हो, कसरी फर्मेसन हुन्छ माइन्डमा, एङ्करिङ कसरी बनाउने, एङ्कर कसरी डेभलप गर्ने, एङ्करको रोल के छ। एङ्कर मात्रै तपाईँ सिक्नको लागि जानु हो भने एङ्कर सेट गर्ने, एङ्कर कोल्याप्स गर्ने मात्रै एउटा टुल, एङ्करिङ टुल। एनएलपीको एउटा एङ्करिङ टुल मात्रै तपाईँ सिक्न जानुभयो भने सबभन्दा सस्तोमा कसैले नेपालमा सिकाइदिन्छ भने 5000 रुपियाँ लिन्छ मात्रै एङ्करिङको लागि। अदरवाइज नर्मली 10,000 यसको चार्ज हुन्छ, मात्रै एउटा tool. Metaphor, sub modality, meta model र मिल्टन मोडेल हिजो पनि भन्दैछु, आज पनि भन्दैछु। सेल्स इन मार्केटिङ, बिजनेसमा हुनुहुन्छ, जब गर्नुहुन्छ, कहीँ पनि तपाईँ कम्युनिकेसन्सको मेजर रोलमा हुनुहुन्छ, मेटा मोडेल र मिल्टन मोडेल तपाईँको बोल्ने र संसारलाई हेर्ने पुरा एप्रोचलाई 360 डिग्रीमा चेन्ज गरिदिन्छ मेटा मोडेल र मिल्टन मोडेलले। तपाईँ सरप्राइज भइहाल्नुहुन्छ, रेकर्ड गरिहाल्नुहोस्। जब म एनएलपीमा तपाईँलाई मेटा मोडेल, मिल्टन मोडेल सिकाउन सुरु गर्छु भने तपाईँ भन्नुहुन्छ, सर यो धेरै डिले भइहाल्यो, ओ my God, मेरो एउटा वाक्यले माइन्डभित्र यस तरिकाको मेरो शब्द सुन्ने व्यक्तिको जीवनमा प्रभाव पर्दै थियो, यसको बारेमा मलाई कुनै जानकारी नै थिएन। र जसले संस्कार एकाडेमीको प्लेटफर्मबाट 55 डेजको एडभान्स कोर्स गर्ने मौका पाउनुहुन्न, don't worry, कहीँबाट पनि तपाईँले एनएलपी सिक्नुहुन्छ। बस यति हो मेरो अनुरोध, कहीँबाट पनि तपाईँले एनएलपी सिक्नुहुन्छ। मोडलिङ, ट्रान्स, एनएलपीबाट हामी ट्रान्समा कसरी लाने, सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्नको लागि आउटकम फ्रेमलाई हामी सिक्छौँ र टुल्समा हामी रिफ्रेमिङ, मोस्ट पावरफुल टेक्निक र tool of NLP, anchoring collapse गर्ने, switch pattern, change personal history, fast phobia cure, sanctuary, metaphor, circle of excellence, Disney creative strategy, neurological alignment, perceptual position, movie music technique र ट्रेजर हन्टिङ टेक्निक। यो 27वटा पोइन्ट फोटोकपी गरिहाल्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्, नेपाल या आउट अफ नेपाल कहीँ पनि जानुहोस्, सिकेर आउनुहोस्। त्यसपछि तपाईँ फेरि आएर भन्नुहुन्छ कि संस्कार एकाडेमीमा एकपटक मलाई फेरि रिपिट गर्नु छ, सिकेर आउनुहोस्। प्राइस यसको बुझ्नुहोस्। यो 27वटा कन्टेन्टमा तपाईँलाई कसैले हात समातेर यसको कम्प्लिट सिस्टमेटिक नलेज अन्डरस्ट्यान्डिङ लेभलमा तपाईँको क्लियर गराउँदै र प्र्याक्टिस गराउँदै अगाडि बढाउँदैछ भने कसैले 40,000 पनि भन्छ भने सिक्दा हुन्छ। यति मात्र एनएलपी 27वटा पोइन्ट, तपाईँलाई घाटा लाग्दैन, लस हुँदैन। त यो एनएलपीको कोर्स भयो। अब हामी जाँदैछौँ, तर हामी संस्कारको प्लेटफर्ममा त्यसलाई 25 राखेको छौँ। 55 डेजको करिकुलममा हामी हिप्नोसिसलाई पनि हेर्दैछौँ। हिप्नोसिसमा तपाईँ direct hypnosis, indirect hypnosis, subconscious माइन्डलाई reprogram गर्ने हिप्नोसिसको स्ट्रेटेजी, हिप्नोसिसको टुललाई हामी कति बेला युज गर्ने, कति बेला नगर्ने, हिप्नोसिसबाट ट्रान्स क्रिएट कसरी गर्ने, एनएलपीबाट ट्रान्स क्रिएट गर्ने प्रोसेस बेग्लै छ, हिप्नोसिसबाट ट्रान्समा लग्ने प्रोसेस बेग्लै छ। दुवैको हामी दुईवटा फरक फरक ट्रान्समा लग्ने हामी प्रोसेसलाई सिक्छौँ। बडी रिल्याक्स गर्ने, माइन्ड रिल्याक्स गर्ने, स्क्रिप्ट कसरी लेख्ने। मानौ तपाईँ कसैलाई हिप्नोसिस गरेर त्यो मान्छे सम्मोहनमा छ, तपाईँ हिप्नोटाइज गर्नुभयो, त्यो सम्मोहनमा छ, हिप्नोसिसको स्टेटमा छ। अब हिप्नोसिसको स्टेटमा तपाईँ उसको माइन्डमा कुन इन्फर्मेसन फिड गर्ने, that is called scripting of subconscious mind. त सबकन्सियस माइन्डको लागि स्क्रिप्ट लेख्ने बेग्लै फर्मुला हुन्छ, प्रोसेस हुन्छ। सेल्फ हिप्नोसिस हामी सिक्छौँ। सेल्फ हिप्नोसिसको लागि हामी स्क्रिप्टिङ डिजाइन गर्नको लागि सिक्छौँ। क्लाइन्टको स्पेसिफिक प्रब्लमको लागि, money related problem, relationship related problem, business related problem, specific प्रब्लमको लागि हामी स्क्रिप्टहरू डिजाइन गर्नको लागि सिक्छौँ। त हिप्नोसिसको यो पार्ट, यति पार्ट सिक्नको लागि अनलाइनको प्लेटफर्ममा यो सबै कन्टेन्ट तपाईँले सिकाउनको लागि सबभन्दा मिनिमम चार्ज हो 19,000 सबभन्दा। हिप्नोसिसमा 11 नम्बरसम्म हामी त्यहाँ थियो, स्क्रिनसट हामी लियौँ, टेक स्क्रिनसट, 11 नम्बरसम्मको हामी लियौँ स्क्रिनसट, वन्डरफुल। यसलाई ग्रुपमा हामी राख्छौँ। र यसपछि Erickson hypnosis, solution focused hypnotherapy, clinical hypnosis। हिप्नोसिसबाट हामी नेगेटिभ हेबिट र बिहेभियरमा कसरी काम गर्छौँ, क्लाइन्ट ह्यान्डलिङ गर्नको लागि हामीले क्लिनिकल हिप्नोसिसको प्रोसेस के के हुन्छ, प्रिटक डिजाइन गर्नको लागि हामी हिप्नोसिसमा लग्नुभन्दा पहिला अगाडि प्रिटक डिजाइन गर्ने हामी टोटल साइन्स स्ट्रक्चरलाई बुझ्छौँ र ऱ्यापिड हिप्नोटिक इन्डक्सन प्रोसेसलाई हामी सिक्छौँ। क्लाइन्टलाई प्रोफाइलिङ गर्ने साइन्टिफिक प्रोसेसलाई हामी सिक्छौँ। यो 19वटा पोइन्ट हिप्नोसिस प्र्याक्टिसनर कोर्समा हामी कभर गर्छौँ, जसको भ्यालु हुन्छ 19,000। योभन्दा प्रिभियस ब्याचमा केही पोइन्ट थिएन, यसपालि पोइन्टहरू धेरै बढेको छ। यसको कोर्स फी 90,000 हुन्छ। र यसपछि यसको पनि स्क्रिनसट राखिहाल्नुहोस्। यसपछि जुन छ हामी लाइफ कोचिङको पार्टमा अगाडि बढ्छौँ। लाइफ कोचिङको सबै पार्ट, यो सबै पार्ट लाइफ कोचिङको पार्ट। यो लाइफ कोचिङको टुल हो, dream mechanism, process of analyzing life pattern, self knowledge, joy and purpose, wheel of life, wheel of goal, Rosenberg scale, HBDI mental model, pain and pleasure model, entrepreneur profit test, यो सबै टुलहरू हो। यो सबै टुलको तपाईँ सफ्ट कपी पाउनुहुन्छ, फर्मेट पाउनुहुन्छ, रुल पाउनुहुन्छ, स्ट्रक्चर पाउनुहुन्छ। यति मात्रै होइन, यहाँ पनि छ। त यो सबै फर्मेट लाइफ कोचिङको टुलको भ्यालु 25,000 छ। त यस 55 डेजमा लाइफ कोचिङको सबै पार्ट, एनएलपी हिप्नोसिसको त्यो सबै कन्टेन्ट को हामी प्र्याक्टिसनर, त्यसको हामी कन्सल्ट्यान्ट प्र्याक्टिसनर बन्ने क्रममा अगाडि बढ्दैछौँ वैशाख 12 गतेबाट। र यो सबै पार्ट हामी NLP advance practitioner course 25,000, hypnosis course 90,000, life coaching course fee 25,000, total 69। र यस 69 कोर्स 69,000लाई हाम्रो बोनस रहन्छ। रेकर्डिङ क्लास, प्रत्येक दिनको रेकर्डिङ क्लास तपाईँले पाउनुहुन्छ। कुनै दिन मानौ 55 दिनको यात्रा छ, कहिले कहीँ तपाईँ ट्राभलमा जानुभयो, घरको कुनै कामले तपाईँले यात्रा गर्नु पर्यो, कुनै दिन क्लास मिस भयो, इन्टरनेटको प्रब्लम आयो, कहिलेकाहीँ टेक्निकल इस्यु आउन सक्छ। प्रत्येक दिनको रेकर्डिङ क्लास रहन्छ। रेकर्डिङ क्लास कोर्स सकेको समयपछि जुन दिन कोर्स कम्प्लिट हुन्छ त्यो डेटबाट एक वर्षसम्म तपाईँलाई रेकर्डिङ क्लासको एभाइलेबिलिटी रहन्छ। यसको पिडिएफ नोट्स पनि सफ्ट कपी तपाईँलाई आउँछ र लाइफ टाइम वाट्सएप ग्रुपबाट सपोर्ट सिस्टम तपाईँको लागि रहन्छ। यो हो बोनस। यदि हामी recording class, PDF note, life time WhatsApp ग्रुपबाट तपाईँको सपोर्ट सिस्टमको कुरा गर्ने हो भने यसको भ्यालु नै 20-25 हजार रुपियाँ होला। यसैको भ्यालु 25,000 हुन्छ। र यदि पछि तपाईँ 2 साल, 4 साल, 5 साल, 10 साल पछि तपाईँ फेरि चाहनुहुन्छ कि मलाई हिप्नोसिस एनएलपी एकपटक फेरि रिपिट गर्नु त जुन फाइनल अफर प्राइस हुन्छ त्यसमा तपाईँलाई 60% अफ रहन्छ, तपाईँ रिपिट गर्न पाउनुहुन्छ अनलाइनबाट। यो सबै पार्टलाई 69,000को कोर्सलाई हामी आजदेखि रजिस्ट्रेसन कम्प्लिटली ओपन गरेको छु। तपाईँसँग समय आज र भोलि मात्रै छ।
र अफर पाउनको लागि आज मात्र होइन, अहिले मात्रै समय छ। अहिले च्याट बक्समा हिजो केही फ्यामिली मेम्बरको नम्बर आयो, तपाईँलाई यो तिनवटै प्रोग्राम मोस्ट अफर्ड प्राइसमा पाउनु छ भने तपाईँको मोबाइल नम्बर च्याट बक्समा आइहाल्नुपर्छ। च्याट बक्समा जुन मोबाइल नम्बर रहन्छ, उसले मात्रै यो अफर प्राइस पाउँछ। च्याट बक्समा जुन नम्बर रहँदैन, त्यो नम्बरबाट हाम्रो एडमिन टिमलाई कल जान्छ। त्यो नम्बरबाट तपाईँ रामेश्वरीलाई, गङ्गोत्री जोशीलाई, करुणालाई कल गर्दा मात्रै त्यो अफर प्राइसमा तपाईँको एडजस्टमेन्ट हुन्छ। अदरवाइज जुन नर्मल प्राइस हुन्छ सबैको लागि, त्यसमा तपाईँको एडजस्टमेन्ट रहन्छ। सो यस पार्टलाई अब हामी हेर्दैछौँ। तपाईँ यस एकाउन्ट र ई सेवा आइडीमा कारोबार गर्ने हो। एकाउन्टमा कारोबार गरिसकेपछि स्क्रिनसट यो चारवटा नम्बरमा तपाईँ पठाउने हो अथवा अन्य पनि नम्बर जसले तपाईँलाई फ्री वेबिनारको वाट्सएप ग्रुपमा एड गरेको छ, संस्कार एडमिनको टिमबाट ग्रुपमा एड गर्ने। तपाईँलाई जुन नम्बरले वाट्सएप ग्रुपमा एड गरेको छ, त्यस नम्बरलाई तपाईँ वाट्सएप पठाउने, त्यस नम्बरमा तपाईँ कल गरेर कुरा गर्ने। सो 69,000 तपाईँ हामीले पे गर्नु पर्दैन। चारवटा कोर्स, बोनस कोर्स जसको भ्यालु नियर अबाउट 1 लाख हुन्छ, यो टोटल प्राइस हामीले 25,000मा यो कोर्स हामी गर्ने अफर प्राइस। तर यो अफर प्राइसलाई पनि हामी क्यान्सल गर्दैछौँ। स्पेसल अफर प्राइसमा युनिक अफर प्राइस 16,000 हुन्छ। Total bonus course, NLP advance practitioner course, hypnosis course, life coaching course तपाईँले पाउँदै हुनुहुन्छ 16,000मा, 16,000मा। तर 16,000मा कसले पाउनुहुन्छ? जसको च्याट बक्समा नम्बर रहन्छ। जसको मोबाइल नम्बर च्याट बक्समा छैन, उसको लागि कोर्स फी 19,000 रुपियाँ, क्लियर कट। यसमा कुनै पनि प्रकारको टेलिफोनिक कन्भर्सेसनमा हाम्रो टिम मेम्बरलाई तनाव दिने काम कृपया नगरिदिनु होला। तपाईँको नम्बर च्याट बक्समा छ भने तपाईँले भन्नै पर्दैन, 16,000। तपाईँको मोबाइल नम्बर च्याट बक्समा छैन भने 19,000। अन्य कुनै पनि कुरा कन्भर्सेसन टाइप गर्न मिस भयो, छुटिहाल्यो, म हेर्दै थिएँ, म भावनामा बगेको थिएँ, मेरो ध्यान कतै अर्को थियो, नो। फर्मुला क्लियर छ। च्याट बक्स ओपन छ। If you drop your mobile number in the chat box, you are able to claim 16,000 को कोर्स फी। सो रजिस्ट्रेसन अहिलेबाट अहिलेदेखि स्टार्ट भइसकेको छ एन्ड 5 डेजसम्म, कोर्स स्टार्ट भएको 5 डेजसम्म 100% एक रुपियाँ पनि डिडक्ट नगरिकन तपाईँको total amount money back full ग्यारेन्टीको साथमा संस्कार एकाडेमी वैशाख 12 गतेबाट यस यात्रालाई अगाडि बढाउँदैछ। तपाईँ या त यो एकाउन्ट डिटेलमा कारोबार गर्ने हो, यसको स्क्रिनसट लिइहाल्नुहोस्, ग्रुपमा राखिदिनुहोस्। Take a screenshot and drop in the group. हामी स्क्रिनसट यसको I think लियौँ। संस्कार एडमिनको टिम मेम्बर र जो हाम्रो पहिलादेखि बेसिक ग्रुपमा हुनुहुन्छ, उहाँहरूले यसको स्क्रिनसट लिएर ग्रुपमा राखिदिनुहोस्। Thank you so much. यो बाहेक तपाईँसँग अर्को अप्सन हुन्छ, तपाईँ संस्कार एकाडेमीको अफिसियल ब्याङ्क एकाउन्टमा ट्रान्जेक्सन्स गर्न सक्नुहुन्छ, संस्कार एकाडेमी प्राइभेट लिमिटेड। त यहाँ स्क्रिनमा सो भएको ई सेवा ब्याङ्क डिटेल बाहेक अन्य कुनै पनि अकाउन्ट्समा कारोबार भएको भौचर मान्य हुने छैन। त्यस ट्रान्जेक्सन्सलाई एक्सेप्ट हामी गर्दैनौँ। त्यसकारण तपाईँ कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन्स यस नम्बरमा मात्रै गर्ने हो र गरिसकेपछि त्यसको स्क्रिनसट तपाईँले यस पार्टमा पठाउने हो। So my dear family member, chat box open छ। म तपाईँलाई फेरि भन्दैछु, यो टोटल तीनवटा कोर्स कुनै पनि प्लेटफर्ममा तपाईँसँग आज दिनभरि, तपाईँसँग भोलि दिनभरि कुनै पनि शर्तमा, कुनै पनि कन्डिसनमा यो जुन टोटल प्रोसेस छ, यो हामी यस एमाउन्टमा कल्पना पनि गर्न सक्दैनौँ। संस्कार एकाडेमीको मेजर एउटै मुभमेन्ट छ, कि अकल्ट साइन्सको मेजर मोडालिटीमा बढीभन्दा बढी व्यक्तिलाई प्रोफेसनली एक्सपर्ट बनाउँदै, ट्रेन्ड गर्दै हामी अगाडि बढ्छौँ भनेर। सो I hope तपाईँ सबैले च्याट बक्समा आफ्नो नम्बर राखेर यस अफरलाई पाउनको लागि क्लेम गरिसक्नु भएको छ। अब हामी फेरि जाँदैछौँ इमोसन्स म्यानेजमेन्टको पार्टमा। Don't leave the webinar. अहिले अब तपाईँको लर्निङ हुन्छ, सिकाइ हुन्छ। आज अन्तिम दिन हो फ्री वेबिनारको। अब भोलिदेखि फ्री वेबिनारमा तपाईँ हामी भेटघाट हुँदैनौँ। बेसिक कोर्सको लागि जो जो यहाँ बेसिक कोर्सबाट हुनुहुन्छ, वैशाख 11 गते तपाईँहरूको लागि लास्ट क्लास छ, याद राख्नुहोला। ग्रुपमा नोटिस छ, आज फेरि टिम मेम्बरले नोटिस राखिदिनुहुन्छ। वैशाख 12 गतेबाट हामी फर्मली आफ्नो क्लासमा रहन्छौँ। सबै स्ट्रक्चर हामीलाई थाहा छ। अब इमोसन्स म्यानेजमेन्ट र इमोसनल इन्टेलिजेन्सको हामी फेरि कुरा गर्दैछौँ। इमोसनल इन्टेलिजेन्सको पार्टलाई हामी कुन सेन्समा लिन्छौँ, कसरी लिन्छौँ त? सबभन्दा पहिला त इमोसन्सको टाइप्सको बारेमा हामीलाई एनएलपीले सिकाउँछ, बुझाउँछ। हामी यसको टाइप्सको बारेमा अवेरनेस हुन्छौँ र इमोसन्स प्रतिको हाम्रो जुन सेन्सरी एक्युटी छ, सेन्सेज छ, हाम्रो जुन 5 सेन्सेज छ नि, त्यो 5 सेन्सेजले इमोसन्सलाई आइडेन्टिफाई गर्ने एबिलिटीमा यसको धेरै मेजर रोल हुन्छ। धेरै प्रकारको इमोसन्सहरू हुन्छ, तर 8वटा प्राइमरी इमोसन्स एनएलपीले भनेको छ। These are the primary emotions: happiness, sadness, disgust, surprise, anger, shame, fear, interest. यो सबै इमोसन्स हामी दिनभरि एक्सपेरियन्स गरिरहन्छौँ, फिल गरिरहन्छौँ, महसुस गरिरहन्छौँ। इमोसन्स महसुस गर्नु र इमोसन्सलाई रेगुलेट गर्नु बोथ are different things. यो दुवै फरक फरक कुरा। त इमोसन्सको रेगुलेसन सिस्टममा एनएलपीले हामीलाई धेरै बढी स्ट्रङ बनाउँछ। इमोसनल इन्टेलिजेन्स के हो त? कसलाई भन्ने इमोसनल इन्टेलिजेन्स? इमोसनल इन्टेलिजेन्सले हेर्नुहोस्, आइक्यूले ब्रेनलाई मात्रै बलियो गर्छ आइक्यूले, र इक्यूले यसलाई बलियो बनाउँछ। जीवनमा सफल हुनको लागि IQ brain 20% role play गर्छ र लाइफमा सक्सेस हुनको लागि इक्यू, यो इक्यू 80% रोल प्ले गर्छ। र एनएलपी हिप्नोसिस इक्यूमा काम गर्छ। My dear family member, अब इमोसनल इन्टेलिजेन्स कुन शर्तमा हामी मान्ने कि हामी इमोसनली इन्टेलिजेन्ट छौँ? कुनै पनि व्यक्ति के आफ्नो इमोसन्सको बारेमा अवेर छ? नो your emotions, इमोसन्सलाई बुझ्न सक्नुहुन्छ? पहिलो क्वेसन। के तपाईँ इमोसन्सलाई आइडेन्टिफाई गर्न सकिरहनु भएको छ? के तपाईँ पोजिटिभ इमोसन्सलाई चाहेको बेलामा रिपिट गर्न सक्नुहुन्छ? सपोज कल्पना गर्नुहोस्, एउटा सानो इक्जाम्पल, इन्जिनियर श्रीराम श्रेष्ठले यो भन्नुहुन्छ कि सर के भनौँ, जुन दिन मेरो पहिलो सन्तान जन्म लियो, listen my word carefully, Engineer Shriram श्रेष्ठले भन्दै हुनुहुन्छ कि सर के भनौँ, जुन दिन म र मेरो श्रीमती हामी दुईजनाको सम्पर्कबाट मेरो पहिलो सन्तान मेरो जीवनमा आयो नि, पहिलो पटक जब मैले आफ्नो पहिलो सन्तानलाई हेरेँ, टच गरेँ, त्यो खुसी, त्यो आनन्द, त्यो अनुभूति कुरै नगर्नु सर, लाइफ टाइमको ग्रेट मेमोरी हो। त त्यो इमोसन्सलाई के इन्जिनियर श्रीरामले आज रिपिट गर्न सक्नुहुन्छ? त नर्मल मान्छे भन्छ हुँदैन, कहाँ अब फेरि त्यो इमोसन्स रिपिट हो? त्यो इमोसन्स रिपिट हुनको लागि त फेरि त्यो सन्तानै जन्मिनुपर्छ। अब त कहाँ पोसिबल छ सर, अब त हामी सबै सिस्टम बन्द गरिदिएको छौँ। तर एनएलपीले भन्छ कि बिना सन्तानको त्यो इमोसन्स आज पनि 100% एक्सपेरियन्स गर्न सकिन्छ। इमोसन्समा पावर छ।
त्यति बेला त्यो इमोसन्सलाई अहिले याद गर्दा पनि तपाईँलाई बेटर फिल हुन्छ। त तपाईँ कल्पना गर्नुहोस् कि त्यो इमोसन्सलाई तपाईँ यदि एक्सपिरियन्स गर्नुहुन्छ भने कति मजा आउँछ। यो सजेसन हो, यो फर्मुला हो जुन एनएलपी हामीलाई दिन्छ। जीवनमा तपाईँको जति पनि पोजिटिभ इमोसन्सहरू छ, के तपाईँ त्यसलाई आफैले आफ्नो जीवनमा पछि गएर रिपिट गर्ने स्किल हामीमा छ? छ भने we are emotional intelligent. मानव जीवनमा कुनै नेगेटिभ इमोसन्स आयो, कुनै नेगेटिभ इमोसन्स आयो, जुन इमोसन्सले तपाईँलाई दुःख दियो, तनाव दियो। मानव अहिले हामीसँग हुनुहुन्छ एकजना अधिवक्ता, अधिवक्ता प्रतिभा उप्रेती, लयर हुनुहुन्छ। मानव प्रतिभा उप्रेती जो लयर हुनुहुन्छ, अहिले हामीसँग कनेक्टेड हुनुहुन्छ। मानव उहाँको लाइफमा 20 वर्ष अगाडि कुनै एउटा घटना जसबाट उहाँलाई दुःख भयो, तनाव भयो, अहिले पनि त्यो घटनालाई सम्झिँदा गर्दा, त्यो मान्छेको अनुहारलाई हेर्दै गर्दा उहाँलाई रिस उठ्छ, तनाव हुन्छ। ओहो, त हामी इमोसनल इन्टेलिजेन्ट छैनौँ। एनएलपीले के भन्छ कि 10 वर्ष पहिला तपाईँको जीवनमा कुनै घटना घट्यो र त्यो कुरा अहिलेसम्म तपाईँको दिमागमा छ, त्यो घटनालाई याद गरेपछि अहिले पनि रुनुहुन्छ, तनावमा जानुहुन्छ, टेन्सनमा जानुहुन्छ, त यसले तपाईँको पोजिटिभ इमोसन्सलाई झन कमजोर गर्छ। त के हामी आफ्नो जीवनको नेगेटिभ इमोसन्सलाई न्युट्रलाइज गर्ने स्किल सिकेको छौँ? त तपाईँ भन्नुहुन्छ हो सिकेको छु, म त्यो मान्छेको अनुहारै हेर्दिनँ, म उसको घरै जाँदिनँ, र त्यसले भन्दैन। मानव गल्तीले त्यो मान्छे तपाईँको अगाडि आइहाल्यो भने त रिस त उठिहाल्छ। तपाईँ त्यसलाई इग्नोर गर्नु भन्छ, त्यसलाई इमोसनल इन्टेलिजेन्स भनिँदैन, त्यो इग्नोर गर्ने कुरा भयो। त एनएलपीले तपाईँ हामीलाई मास्टर केमा बनाउँछ भने नेगेटिभ इमोसन्सलाई न्युट्रलाइज गर्नमा र जीवनमा हमेसा अगाडि बढ्नको लागि कन्फिडेन्सको इमोसन्स, करेजको इमोसन्स, मोटिभेसनको इमोसन, ट्रस्टको इमोसन्स, बिलिफको इमोसन्स, यस इमोसन्सलाई बलियो कसरी बनाउने? त हामी भन्छौँ फर्मुला थाहा छैन। मोटिभेसनल स्पिकरले स्टेजमा माइक समातेर भन्छ always motivated, yes we can do it. सोच्नुहोस् कि तपाईँ सक्नुहुन्छ। हामी 2 घन्टा एकदमै जोर सोरले त्यस ट्रेनिङ हलमा, सेमिनार हलमा मोटिभेसन स्पिकरको साथमा एस भनेर बाहिर निस्किन्छौँ, अनि 2-4 दिनपछि भेरी डाउन, किनकि फर्मुला छैन। एनएलपीले गफ होइन फर्मुला दिन्छ, formula. So my dear family member, EI अथवा आइक्यू, इआईले तपाईँ आइक्यू मान्नुहोस्। त्यहाँ सानो करेक्सन गरिदिउँ। इआईलाई तपाईँले बुझ्ने हो आइक्यू। आइक्यू र इक्यू यो तपाईँ हाम्रो लर्निङको एउटा मेजर एरिया बन्नुपर्छ। आजको यस फ्री वेबिनारबाट तपाईँ सबैलाई त्यही एउटा रिक्वेस्ट छ कि यो हाम्रो एउटा मेजर एरिया बन्नुपर्छ। अब हामी एउटा सानो एक्टिभिटी गर्छौँ, तपाईँ ध्यानले हेर्नुहोस्। म अहिले एक दुईजनासँग केही प्रश्न गर्छु, तपाईँ सुन्नुहोस् कि इमोसनल इन्टेलिजेन्सको बारेमा आन्सर के आउँछ। अब हामी धेरैजना छौँ, म ऱ्यान्डमली कुनै एकजनाको नाम लिन्छु, पिक गर्छु, हामी सामान्य कुराकानी गर्छौँ। फर्स्ट, र म उहाँसँग जे प्रश्न गर्छु तपाईँ सबैले आफू आफूलाई रियलाइज गर्नु होला। एकछिन तपाईँ सबैजना आरामले बस्नुहोस्, ठिक छ? तपाईँ सबैले आफूमाथि यसको प्रयोग पनि गर्नुहोस्, जुन कुरा म एकजनासँग गर्छु तपाईँले पनि आफूमाथि प्रयोग गर्नुहोस्। म सम्झना श्रेष्ठसँग कुरा सुरु गर्दैछु। सम्झना श्रेष्ठजी, तपाईँलाई स्वागत छ।
नमस्कार गुरु।
नमस्कार। सम्झना श्रेष्ठजी को बारेमा तपाईँ सबैलाई जानकारी होस्।
अहिले उहाँ किचनमा हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ, खाना पकाउने समय छ।
हजुर हजुर हजुर।
र कुनै बेला पनि तपाईँलाई यदि तनाव फिल भयो, तपाईँलाई यदि हाँस्न आइरहेको छैन, स्माइल आइरहेको छैन भने केही नगर्नुहोला, सम्झना श्रेष्ठलाई कल गर्नुहोला, हाँसो तपाईँको आफसे आप आइहाल्छ।
Thank you गुरु।
अहिले नै हल्का ट्रेलरको रूपमा स्माइल धेरैजनाको फेसमा आइसकेको छ। ओके,
साह्रै खुसी लाग्छ गुरुलाई यसरी संस्कार एकाडेमीले मलाई तारिफ गर्नु हुँदाखेरि।
ओके सम्झनाजी, अहिले समय कति भइरहेको छ? अहिले म सम्झनासँग जे क्वेसन गर्छु तपाईँ सबैसँग गरेको त्यो प्रश्न मैले शशीजीसँग पनि गरेको, हुकुम आचार्यसँग पनि गरेको, मैले सुशील श्रेष्ठसँग पनि, जुगमाया घलेसँग, पूजा थापासँग, भवानी लम्सालसँग, राजेश महर्जनसँग, तपाईँ सबैसँग यो प्रश्न हो।
7:30 हुन लाग्यो, 1 मिनट बाँकी।
त्यसकारण पात्र मात्रै सम्झना एकजना हामीलाई चाहियो सिम्पलको लागि, बाँकी हामी सबैसँग कुरा गर्दैछौँ। अहिलेको समय कति भइरहेको छ? लगभग 7:30 भइरहेको छ।
7:30।
सम्झनाजी, एकछिन तपाईँ बसेर या उभिएर आरामले आफ्नो बडीलाई ब्यालेन्स गर्नुहोस्। बस्न सक्नुहुन्छ भने बसिहाल्नुहोस्। बस्नुभएको छ?
हजुर।
It's okay. होइन, उभ्नु परेन, बसिहाल्नुहोस्, बसिहाल्नुहोस्। त्यो पुरै क्यामेरा सो गर्नु पर्दैन, ठिक छ, क्यामेरा हातमा राख्दा पनि भयो।
हुन्छ गुरु।
Thank you so much, thank you so much सम्झनाजी, thank you so much. बस्दा भयो, it's okay.
हजुर।
Close your eyes, आँखा बन्द गर्नुहोस्। त सम्झनाजीलाई भन्दै गर्दा तपाईँ सबैले पनि गर्ने, क्लोज your eyes. एकदमै रिल्याक्स फिल गर्नुहोस्, बडी रिल्याक्स, माइन्ड रिल्याक्स, तपाईँको सबै थोक पुरा रिल्याक्स स्टेटमा छ। Close your eyes. आज बिहान तपाईँ बेडबाट उठ्दै गर्दा कुन इमोसन्स तपाईँको साथमा थियो? जस्ट फिल, जस्ट आइडेन्टिफाई गर्नुहोस्, हेर्नुहोस् कुन इमोसन्स थियो। कन्फ्युजनको इमोसन्स होइन, फिल गर्नुहोस्, तपाईँ ध्यान उतातिर दिनुहोस्।
हजुर।
आज बिहान जब बेडबाट तपाईँ उठ्नुभयो, तपाईँको साथमा कुन इमोसन्स थियो? के तपाईँलाई अवेर थियो आफ्नो इमोसन्स प्रति? पहिलो क्वेसन यो बन्छ। आँखा बन्द गरेर आन्सर गर्नु सम्झनाजी। आज बेडबाट जुन तपाईँ उठ्नुभयो त तपाईँलाई आफ्नो इमोसन्स प्रति उठिसकेपछि म भित्र अहिले कस्तो इमोसन्स चल्दैछ त्यो इमोसन्स प्रति तपाईँको कुनै ध्यान चेतना थियो?
थिएन गुरु, फ्रेस फिल भइरहेको थियो।
थिएन होइन, त्यस इमोसन्स प्रति ध्यान थिएन।
अनि त्यसपछि
It's okay. अब नेक्स्ट क्वेसन, अब त्यो इमोसन्सलाई आइडेन्टिफाई गर्नु पर्यो कि आज बिहान जब सुतेर म उठेँ त मेरो एक्ज्याक्ट इमोसन्स कुन थियो, त्यो नामै समात्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो भने तपाईँ कुन इमोसन्सलाई हेर्ने, ट्र्याक गर्नुहोस्।
संस्कार एकाडेमीको क्लास लिनुपर्छ भनेर ठ्याक्कै सम्झेँ।
मनमा विचार, त्यो विचार थियो, इमोसन्स थिएन, त्यो विचार थियो कि आज संस्कार एकाडेमी क्लास लिनुपर्छ। It's okay. Next question सम्झनाजी, close your eyes, be relax. हिजोको कुरा गर्दैछु, वैशाख 9 गतेको कुरा। वैशाख 9 गते जब तपाईँ बेलुकाको 5 बजे अथवा तपाईँ राति बेडमा सुत्ने बेलामा अथवा हिजो दिनभरिमा कुन इमोसन सबभन्दा बढी पटक तपाईँको एक दिनको जीवनमा रिपिट भयो?
हजुर।
सिम्पल क्वेसन सबैजनासँग। हिजोको बितेको दिनमा कुन इमोसन्स सबभन्दा बढी तपाईँको हिजो दिनभरिमा रिपिट भयो? Close your eyes and watch carefully. हिजोमा गइहाल्नुहोस्।
कसरी वर्णन नै गर्न सक्दिनँ गुरु, फ्रेस फिल भइरहेको थियो दिनभरि।
होइन, उहाँको जुन आन्सर छ यसको मतलब इमोसन्स प्रतिको अवेरनेस र इमोसनली जुन इन्टेलिजेन्सको कुरा छ कि कुन इमोसन्स कति बेला आयो, कुन इमोसन्स कति बेला गयो र दिनभरिमा मैले कतिवटा इमोसन्सलाई एक्सपेरियन्स गरेँ, त्यस कुराप्रतिको जुन पार्ट छ त्यो पार्ट एक्ज्याक्ट माइन्डले वाच गर्न सकिरहेको छैन।
अब
एस्ट्रोलोजर हृदयराज बजगाईजी, अनम्युट योरसेल्फ। उहाँ कुल काम मान्छे, शान्त मान्छे, तर पनि एउटै इमोसन्स दिनभरि रहँदैन।
हजुर गुरु नमो नमः।
हिजोको मात्रै तपाईँको बिहानदेखि राति सुत्ने बेलासम्म धेरै प्रकारको इमोसन्स तपाईँको जीवनमा आएको होला। कुनै बेला हाँस्नु भएको होला, कुनै बेला रिसाउनु भएको होला, कुनै बेला तनाव फिल भएको होला, कुनै बेला कन्फ्युजन पनि आएको होला, कुनै बेला जीवन अब कसरी हुन्छ कसरी हुँदैन, देश कसरी बन्छ बन्दैन, धेरै प्रकारको इमोसन्स तपाईँको हिजो दिनभरिमा आएको होला। क्वेसन is that कुन इमोसन सबभन्दा बढी रिपिट भयो?
हिजो यस्तो इमोसन रिपिट भयो गुरु, अर्कोले कसैले केही सानो कुरामा केही कुरा भनेको, त्यस भन्नै नपर्ने कुरामा उसले भनिरहेकोमा एक खालको दुःख भनौँ कि रिस, त्यस्तो खालको इमोसन दिनभर लगभग रिपिट भयो गुरुदेव।
Honest answer. तर एक्ज्याक्ट त्यो इमोसन्सको नाम उहाँ भन्न सकिरहनु भएको छैन। ध्यान दिनुहोस् है, शब्दमा ध्यान दिनुहोस्। उहाँले भन्नु कि सर एउटा यस्तो इमोसन्स आयो कि एकजनाले भन्नै नपर्ने कुरा भन्यो र दिनभरि मलाई एउटा दुःख, तनाव। अब त्यसलाई हामी स्याडको इमोसन भन्ने कि स्ट्रेसको इमोसन्स भन्ने, अनह्याप्पी इमोसन्स भन्ने, एक्ज्याक्ट नामलाई आइडेन्टिफाई गरेर it means. र अहिले मैले प्रश्न गर्दा उहाँको ध्यान गयो कि हिजो म दिनभरि कुन इमोसन्सको साथ लाइफ बाँचेँ। हिजोको लाइफ तपाईँ हाम्रो फर्केर आउँदैन, तर हिजोको जीवन जुन उहाँको गयो कुन इमोसन्सको साथ गयो त कमजोर इमोसन्स, नेगेटिभ इमोसन्स। र एनएलपीले भन्छ कि 80% मान्छे आफ्नो जीवनमा 80% टाइम कमजोर इमोसन्सको साथ बिताउँछ, कन्फ्युजन इमोसन्सको साथ बिताउँछ, स्ट्रेस इमोसन्सको साथ बिताउँछ, एङ्गर इमोसन्सको साथ बिताउँछ। र इमोसन्स यस ब्रह्माण्डको पावरफुल एनर्जी हो। र जबसम्म तपाईँ इमोसन्सको क्वालिटीलाई चेन्ज गर्नुहुन्न, इमोसन्सप्रति अवेर हुनुहुन्न, कुन इमोसन्सको साथ अहिले मेरो माइन्ड चलिरहेको छ त्यसप्रतिको जुन मेन्टल अवेरनेस बढ्दैन भने हामी इमोसनल इन्टेलिजेन्ट छैनौँ। लाइफमा सबभन्दा ठुलो कुरा अहिले युरोपियन कन्ट्रीमा म्यानेजर बन्नको लागि, सिइओ बन्नको लागि आइक्यू होइन, इक्यू, इमोसनली इन्टेलिजेन्ट। कुनै पनि बिजनेसको मालिक धेरै ठुलो सफलता जुन पाउँछ नि, आइक्यूको कारणले होइन, इक्यूको कारणले। त्यो पढेको हुँदैन एक क्लास पनि, तर उसको मुनि चार्टर एकाउन्टेन्ट स्टाफ हुन्छ, इन्जिनियर उसको स्टाफ हुन्छ। चार्टर एकाउन्टेन्ट र इन्जिनियरको आइक्यू धेरै स्ट्रङ हुन्छ, तर त्यो बिजनेस अनरको इक्यू धेरै बलियो हुन्छ। लाइफमा ठुलो एचिभमेन्ट इक्यूले दिन्छ, EQ, emotional intelligence. Do start research regarding EQ, emotional quotient. अध्ययन गर्नुहोस्, हेर्नुहोस्, गुगलमा जानुहोस्, युट्युबमा जानुहोस्। तपाईँ हामीलाई सबभन्दा बढी यदि कुनै एरियामा काम गर्नु छ भने इक्यूमा। प्रश्न यति मात्रै छ कि हिजो दिनभरि तपाईँ जुन इमोसन्सलाई अहिले आँखा बन्द गरेर हेर्दै हुनुहुन्छ, यो इमोसन्सप्रति अवेरनेस हिजो किन आएन? त अवेरनेस आउनु एउटै कुरा हो। दोस्रो कुरा, यदि मानौ थाहा भइसक्यो हृदयराजजीलाई कि मेरो नेगेटिभ इमोसन्स धेरै बढी चलिरहेको छ, अब यो उहाँको अवचेतन मनको प्रोपर्टी बनिहाल्यो, सबकन्सियस माइन्डको सम्पत्ति बनिहाल्यो, उहाँको सबकन्सियस माइन्डमा घर बनाइहाल्यो। अब 2 वर्षपछि पनि अवचेतन मनमा रहिरहन्छ। अवचेतन मनभित्र हामी अधिकांश व्यक्तिको नेगेटिभ एनर्जी, नेगेटिभ इमोसन्सले आफ्नो एरिया बनाइसकेको छ। त्यस अवचेतन मनमा हिप्नोसिसको माध्यमबाट क्लिन गर्नुपर्छ, सफाई गर्नुपर्छ। हृदयराज बजगाईले, अब इन्जिनियर श्रीराम श्रेष्ठले हिप्नोसिस गरेर ट्रान्समा लगेर हृदयराज बजगाई एस्ट्रोलोजरजीलाई पुरै ट्रान्समा लगेर अब श्रीरामजीले उहाँको माइन्डमा छिरेर पुरा नेगेटिभ इमोसन्सलाई वान बाई वान हिप्नोसिसको टुलबाट क्लिन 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 गर्ने। लाइकवाइज तपाईँको बच्चा, हाम्रो बच्चा इमोसन्सको बारेमा केही बुझ्दैन, इमोसन्सप्रतिको अवेरनेस छैन। अघि जुन मैले भने इन्जिनियर श्रीरामजीको नाम लिएर एउटा सानो इक्जाम्पल कि मानौ उहाँले पहिलो सन्तान पाउने बेलामा जुन खुसी भयो त्यो सेम खुसीलाई के रिपिट गर्न सक्नुहुन्छ? त उहाँको आन्सर आउँछ नो। यो मेरो मान्यता तपाईँलाई लाग्न सक्छ, उहाँले तपाईँ डाइरेक्ट सोधेर सक्नुहुन्छ। म उहाँलाई अनम्युट गर्ने अप्सन दिँदैछु। इन्जिनियर श्रीरामजी, तपाईँ अनम्युट गर्न सक्नुहुन्छ। तपाईँकै नाम लिएर हामी इक्जाम्पल लिएको थियौँ। पहिलो सन्तान पाउने बेलामा तपाईँ अत्यधिक खुसी, प्रसन्न, जीवनको धेरै ठुलो प्रोपर्टी तपाईँको जीवनमा थपिएको अनुभूति भएको होला। त्यो इमोसन्स तपाईँको जीवनको धेरै ठुलो सम्पत्ति बनेको होला। Yes or no?
Yes sir.
Yes. त त्यति बेला जुन इमोसन्स तपाईँलाई जसरी फिल भयो त्यसलाई फेरि रिपिट गर्न सकिन्छ? त अहिलेसम्मको आधारमा तपाईँलाई लाग्छ सकिँदैन, त्यो कसरी हुन्छ? नर्मल मान्छे भन्छ त्यस्तो इमोसन्स त फेरि रिपिट गर्नको लागि त हातमा त्यो फेरि सन्तानै हुनुपर्छ, नयाँ न्यु बोर्न बेबी हुनु पर्यो। तर एनएलपीले र एनएलपीको इमोसनल इन्टेलिजेन्सले त्यस पार्टलाई फेरि रिपिट गराउँछ। त कुन इमोसन्सलाई हामी बलियो बनाउँदै जाने र कुन इमोसन्सलाई हामी घटाउँदै जाने, it's emotional intelligence. रिस उठेको बेलामा रिसाएँ, हाँसेको बेलामा हाँसे, यसलाई इमोसनल इन्टेलिजेन्स भनिँदैन। कसैले केही अनायास कुरा गर्दा हृदय राज्यको चित्त दुख्यो, आज पनि त्यो कुरा यदि सम्झिँदाखेरि चित्त दुख्छ, यो इमोसनल इन्टेलिजेन्स होइन। अब त्यो दुखेको चित्त त्यो कुरालाई सम्झिँदा पनि नदुखोस्, त्यसको लागि के गर्ने त? हामी के भन्छौँ, सर माफ गरिदिनुहोस्, ध्यान नदिनुहोस्, त्यसले हुँदैन। त्यहाँ एनएलपी र हिप्नोसिसले काम गर्छ, फर्मुला छ, टुल छ। तपाईँ सबैजना याद गरिहाल्नुहोस्, एडभान्स कोर्समा पहिलो इक्जाम्पल हृदय राज्यले नै लिन्छु र हिजो जुन कारणले दिनभरि उहाँ तनावमा बस्नुभयो त्यही घटना हामी लिन्छौँ र त्यही घटना तपाईँहरू एनएलपीको टुल सिकेर उहाँमाथि प्रयोग गर्नुहुन्छ र सोध्नुहुन्छ, हृदय राज्य आँखा बन्द गर्नुहोस् र वैशाख 9 गते तपाईँको जीवनमा एउटा घटना घटेको थियो, दिनभरि तपाईँ दुःखमा तनावमा हुनुहुन्थ्यो, त्यो घटनालाई फेरि हेर्नुहोस् र भन्नुहोस्। त उहाँ भन्नुहुन्छ कि होइन म्याडम, त्यो घटना त म हेरिरहेको छु तर मलाई दुःख फिल भइरहेको छैन, त्यो मान्छेको आवाज पनि म सुनिरहेको छु तर मलाई तनाव फिल भइरहेको छैन, मलाई सामान्य नै लागिरहेको छ। तपाईँ भन्नुहुन्छ यो कसरी भइहाल्यो? यो हुन्छ, उहाँले बोल्नुहुन्छ, 100% ग्यारेन्टी ठोकुवा। उहाँ मात्रै होइन, तपाईँ सबै बोल्नुहुन्छ। तपाईँ एकले अर्कामाथि त्यो प्र्याक्टिस गर्नुहुन्छ ब्रेकआउट रुममा गएर। सो तपाईँ हामीलाई यदि कुनै कुरामा इन्टेलिजेन्ट बन्नु छ भने इमोसन्समा इन्टेलिजेन्ट बन्नु छ। आज संसार इमोसनल इन्टेलिजेन्सतिर अगाडि बढ्दैछ। हामी आइक्यूलाई समातेर बसेको छौँ, काम इक्यूमा भइरहेको छ। तपाईँको बिजनेसलाई, तपाईँको नेटवर्कलाई, तपाईँको सेल्सलाई, तपाईँको रिलेसनसिपलाई यदि कसैले बलियो बनाउन सक्छ भने इक्यूले। र इक्यूको लागि सबभन्दा बढी तपाईँले अध्ययन गर्ने विषय NLP, hypnosis and life coach, जहाँबाट सिक्नुहोस्, तर तपाईँले यो साइन्स जीवनमा एकपटक एक्सपिरियन्स गर्ने साइन्स हो, यसलाई सिक्नुहोस्। Thank you so much सम्पूर्ण फ्यामिली मेम्बरलाई। तपाईँ सबैजना संस्कार एकाडेमीको प्लेटफर्ममा आफ्नो जीवनको 2 दिन महत्त्वपूर्ण समय दिनुभएको छ। 2 दिनमा हामी बेसिक लेभलमा फ्री वेबिनारमा तपाईँ पनि बुझ्न सक्नुहुन्छ कि फ्री वेबिनारमा हामी लिमिटेड टाइम ड्युरेसन रहन्छ, सर्टेन कुरा नै गर्छौँ। बट संस्कार एकाडेमीले वैशाख 12 गतेबाट सुरु गर्दैछ भने तपाईँ संस्कार एकाडेमीमै सिक्नुपर्छ भन्ने कुनै बाध्यता छैन। फ्री वेबिनारमा जोसुकै पनि आउन सक्छ, बस्न पायो, सुन्न पायो। रिक्वेस्ट यति मात्रै कि यो साइन्सलाई जहाँबाट पनि जुनसुकै व्यक्तिबाट पनि सिक्ने काम तपाईँ आफ्नो जीवनमा प्राथमिकता बनाएर एनएलपी, हिप्नोसिस र लाइफ कोचिङको पार्टलाई सिक्नुहोस्, प्र्याक्टिकली आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, आफ्नो फ्यामिली मेम्बरको माइन्डलाई मोर इमोसनली इन्टेलिजेन्ट बनाउनको लागि मद्दत गर्नुहोस्। किनकि अबको समय आइक्यू भन्दा पनि इक्यू प्रतिको अवेरनेस जुन व्यक्तिको जति बढी हुन्छ उसको लाइफ त्यति बेटर र त्यति ग्रो गर्दै अगाडि बढ्छ। सो I hope तपाईँ सबैजना यस पार्टलाई मजाले बुझ्नु भएको छ। तपाईँ सबै आफ्नो जीवनलाई अझै बेटर बनाउनुहुन्छ। मेन्टल अवेरनेस, मेन्टल फिटनेस, मानसिक रूपमा तपाईँ धेरै बढी स्ट्रङ हुँदै अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ तपाईँ सबैप्रति आभार कृतज्ञता गर्दै अब हामी सबैजना यस फ्री वेबिनारलाई यहीँ समाप्त गर्दै र तपाईँ सबैको दिन शुभ रहोस् यो भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Have a great day. तपाईँ सबैको दिन शुभ रहोस्। जय गुरुदेव, जय शिव शम्भु, जय
धन्यवाद गुरुदेव, जय गुरुदेव। सबै सहभागीहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार, नमो नमः।
नमस्कार, जय शम्भु।
तपाईँको दिन शुभ रहोस्।
कसैको पनि मोबाइल नम्बर च्याट बक्समा राख्न छुटेको छ भने कसैको पनि मोबाइल नम्बर कसैको पनि राख्न छुटेको छ भने अब 1 मिनटमा च्याट बक्स अफ हुन्छ। मोबाइल नम्बर ड्रप छ भने मात्रै तपाईँले त्यो अफर पाउने हो। Just drop your mobile number.
हस्, सबैको दिन शुभ होस्, जय होस्।
जिंदगी में जीते जाऊं, चांद तारे तोड़ लाऊं, सारी दुनिया पर मैं छाऊं, बस इतना सा ख्वाब है।
Everyone enjoy your day, enjoy your day.
ख्वाब है। चांद तारे तोड़ लाऊं, सारी दुनिया पर मैं छाऊं, बस इतना सा ख्वाब है, बस इतना सा ख्वाब है। यार तू भी सुन जरा, आरज़ू मेरी है क्या, मैं क्या बन जाना चाहता हूँ। मैं कहाँ खराब हूँ, मैं तो लाजवाब हूँ, मैं ये मनवाना चाहता हूँ। मान जा ऐ खुदा, इतनी सी है दुआ, मैं बन जाऊं सबसे बड़ा, मैं बन जाऊं सबसे बड़ा। मेरे पीछे मेरे आगे हाथ जोड़े दुनिया भागे, बस इतना सा ख्वाब है।
Thank you so much. सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। तपाईँ सबैको दिन शुभ रहोस्। Have a great time. Goodbye. शुभ दिनको शुभकामना।